तपाईँको ग्रिनिच पार्क है, वर्ल्ड हेरिटेज साइट, त्यहीँ जानको लागि मान्छेहरू त्यहाँबाट like 5 minutes walk.
It's just walking, होइन?
Walking है।
I know that. And you need to build a dream hotel. त्यो प्रोजेक्ट आयो भने चाहिँ हजुरले कहाँ र किन बनाउनुहुन्छ यसको?
अनि म एक्चुली युके आउनुभन्दा पहिलादेखि नै चाहिँ मेरो एउटा कन्भर्सेसन मलाई अझै पनि याद छ, मेरो दिदीसँगको कन्भर्सेसन है। त्यसले गर्दा
मान्छे right degree in wrong time भएछ।
एक्ज्याक्टली राइट। म त्यतिखेर स्टुडेन्ट थिएँ। एउटा फनी स्टोरी चाहिँ नि, म त्यो समयमा चाहिँ नि म आफू यसको बारेमा कन्सियस थिइनँ। मैले यताउति हेर्दाखेरि सबैले मलाई नै हेरे जस्तो फिल भयो कि हो, मेरो सुट चाहिँ नि निकै राम्रो रहेछ कि क्या हो, नेपालबाट सिलाएर लिएर आएको होइन भन्ने सम्झेर मेरो दिमागमा चाहिँ त्यही चलिरहेको थियो। त्यो आन्सर थाहा भयो कि किन मान्छेहरूले मलाई त्यसरी हेरेर रहेछन्, बसदेखि लिएर चाहिँ तपाईँको होइन गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ
पर आवर कति थियो त त्यतिखेर?
ओहो,
कति यो 2001तिरको कुरा हो,
यो चाहिँ थ्रीतिरको कुरा हो, 2003तिरको सायद।
3तिरको इन्टरभ्यू प्रोसेसमा आयो भने what are the things you look?
मैले चाहिँ के देखाएको छु त भन्दाखेरि अब कहाँ एकदमै छुट्टिन्छ भन्दाखेरि यो कम्युनिकेसन तपाईँको हस्पिटल।
नेपालमै सिकेर आउनु मिल्ने चिजहरू केही त्यस्तो स्किलहरू छ
I want you to imagine this है, तपाईँ चाहिँ अहिले ब्रेकफास्ट खाइराख्नु भएको छ, एकदम fueling yourself up, right, for the day.
for the day? यहाँको सेलिब्रेटीहरू पनि
पर्सनली चाहिँ नि मैले जुड ललाई चाहिँ नि भेटेको छु, छ एकदमै पपुलर छ त्यो। अनि हाम्रो चाहिँ नि निक क्लेग, जुन चाहिँ नि it's T, because हाम्रो घरमा जस्तो होइन, हरेकजनाको घरमा जस्तो नेपाली टी अन्त बन्दैन
टिपिकल नेपाली टी पकाएरै बनाउने होइन।
होइन। When I'm at work
अब होटलमा काम गरेपछि चाहिँ मलाई चाहिँ यो कुजिन चाहिँ एकदम मनपर्छ भन्ने त्यस्तो केही छ फुडहरूमा?
तिनवटा किताब म हजुरको च्यानल थ्रु चाहिँ नि स्टेसन 2840 थ्रुबाट चाहिँ जस्ट म्यासेज गर्नुहोस् होइन कमेन्टमा।
स्टेसन 2040 मार्फत दिनु। उहाँले फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स भन्ने एउटा किताब लेख्नु भएको छ, जो आजको यस पोडकास्टमा हामीसँग प्रगति ओझा दाई हुनुहुन्छ। हामीले उहाँसँग पहिला पनि एकचोटि सुरुमा फर्स्ट एपिसोड रेकर्ड गरेका थियौँ। त्यतिखेर त्यो पोडकास्टमा हामीले स्पेसल्ली यो उहाँले लेखेको किताब फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स भन्ने किताबको पेरिफेरीमा बसेर प्रपर्टी अथवा घर किन्दा अथवा पैसा म्यानेज गर्दा, फाइनेन्स म्यानेज गर्दा कसरी गर्ने भन्ने ती कुराहरूमै हामी केन्द्रित भएर कुरा गरेका थियौँ। तपाईँलाई त्यसको बारेमा बढी जान्न छ भने पनि हाम्रो पहिलाको सुरुको पोडकास्ट गएर एकचोटि हेरिदिनु होला। हामी अहिले यो दोस्रो पोडकास्टमा फेरि पनि प्रगति दाईलाई कुरा गर्ने अवसर मिलेको छ।
Thank you.
यसको लागि चाहिँ प्रगति दाईलाई एकदमै धेरै धेरै धन्यवाद दाई। Thank you so much for giving this opportunity. आजको यस पोडकास्टमा हामीले स्पेसल्ली दाईले गत 17-18 वर्षदेखि हस्पिटालिटी इन्डस्ट्रीमा कार्यरत गरिराख्नु भएको छ। उहाँको ब्याकग्राउन्ड चाहिँ फाइनेन्स हो। उहाँको फाइनेन्स ब्याकग्राउन्ड अनि स्पेसली मास्टरमा ब्याङ्किङ म्यानेजमेन्टमा मास्टर गर्नुभएको छ, तैपनि हस्पिटालिटी इन्डस्ट्रीमा अब will find out how he move to hospitality industry from finance. तर त्योभन्दा अगाडि चाहिँ दाइले गरेको कुराहरू, कसरी जानुभयो, कस्तो छ म्यानेजमेन्ट, अहिले चाहिँ क्लारिन्टन होटलमा यहाँ ग्रिनिच पार्कको नजिकै उहाँ चाहिँ डेपुटी जेनरल भएर काम गरिराख्नु भएको छ। त्यही भएर यही कुराहरूको पेरिफेरीमा बसेर स्पेसली अब अहिले साउथ एसियाबाट धेरै स्टुडेन्टहरू, अझ स्पेसली हाम्रो नेपालबाट धेरै स्टुडेन्टहरू युकेमा हस्पिटालिटी ब्याचलर भ्याएर अथवा ब्याचलरकै पढ्नको लागि आउँदै हुनुहुन्छ। स्पेसली दाइ जस्तो मान्छे जो 15-20 वर्ष एउटै फिल्डमा काम गरेको मान्छेले कसरी हेल्प गर्न सक्छौँ, के के चिजहरूलाई हामीले ध्यान दिनुपर्छ। अब एकाडेमिक एक ठाउँमा छ, प्र्याक्टिकल अथवा रियल लाइफको वर्क एक ठाउँमा छ, त्यो कुराहरूमा ब्रिज ग्याप के छ, कसरी ब्रिज गर्ने, त्यो ग्यापलाई फिल गर्ने अथवा त्यो ब्रिजलाई कसरी फिल गर्ने, त्यसको साथसाथै अरू सर्टिफिकेसनको कुराहरू, अब पर्सनल स्किलका, अब भनौँ न एकाडेमिक स्किल हुँदाहुँदै सफ्ट स्किलका कुराहरू कसरी हामीले त्यो चिजहरूलाई कसरी अझ एक्सेल गर्ने so that it can be easier for newcomer to enroll on the industry. त्यसैको बारेमा हामी कुरा गर्दै जानेछौँ। होपफुल्ली यो एपिसोडलाई पनि हजुरहरूले लाइक गरेर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले आश लिएको छु। तपाईँको यदि केही जिज्ञासा भए पनि हामीलाई कमेन्टमा लेख्नुहोला र म प्रगति दाईको ओभियसली कन्ट्याक्ट डिटेल यही भिडियोको अन्तिममा हाल्दै जानेछु। अहिलेलाई अब कुरा सुरु गरौँ दाइ। Thank you so much again for giving this opportunity.
My pleasure.
अब कस्तो छ दाइ आजकल हजुरको दिन?
तिनीहरू एकदमै राम्रो भइरहेछ। किन त भन्दाखेरि अब युके लन्डनको चाहिँ नि दिनहरू राम्रो नराम्रो वेदरले पनि धेरै डिक्टेट गर्छ क्या, होइन? अब now it's getting summer, होइन? अर्ली मर्निङदेखि नै मान्छेहरू चाहिँ एक्टिभिटिजतिर लागिरहेको हुन्छन्, होइन? तपाईँको होटलमै काम गर्दाखेरि पनि तपाईँ जानुहोस्, जाने बित्तिकै मान्छेहरू चहल पहल भइसकेको हुन्छ। यसो घडीहरू 6, 6:30 बजे मात्रै बजिरहेको हुन्छ कि, होइन?
आधा दिन बल्ल भएको छ होइन?
आज त्यस्तो भइरहेको हुन्छ है। अब यसो सोच्नुहोस्, होलिडेमा आएको मान्छेहरू हुन्छ, होइन? होलिडेमा आएको मान्छेहरू पनि अब यति चाँडै उठेर के गरिरहेछन् भन्दाखेरि अब when the sun's out, you can do everything भन्ने खालको एउटा चाहिँ छ नि, एउटा कोट छ कि, होइन? अनि so it's going good.
त्यही त, हामी पनि अहिले यो समर, युकेको समर फेरि यहाँ चाहिँ एकदमै फेस्टिभल जस्तो हुन्छ एक हिसाबले। त्यही भएर हामी अब बाहिर सुट गरिरहेछौँ।
Exactly. हो,
So you may hear the sound होइन, बर्डको, विन्डको अथवा हल्का नोइजको।
साउन्ड, विन्ड, होइन?
So I think you'll excuse us for that. अब यो समरको टाइममा चाहिँ कस्तो छ hospitality industry? Is it busy time or is it like slow time? के छ दाइ अहिले?
यसमा चाहिँ नि के छ त भन्दाखेरि यो दुवै पक्षबाट हेर्नुपर्छ, होइन? अब तपाईँको समर टाइम भन्ने बित्तिकै यो समर होलिडेजको कुराहरू आउँछ, होइन? अनि यहाँ तपाईँको चाहिँ नि यो मिड टर्म ब्रेकहरू हुन्छ स्टुडेन्ट्सहरूको, होइन? अनि हाम्रो होटल चाहिँ नि कस्तो स्ट्राटेजिक पोजिसनमा छ त भन्दाखेरि, होइन, अब ब्ल्याक हिथ भनेपछि it's a lovely village हो क्या। तपाईँको लन्डनबाट 20 मिनट्समा तपाईँ त्यहाँ आइपुग्नुहुन्छ कि, होइन? अनि the cost of staying in our hotel, होइन, त्यही लन्डनको भन्दा धेरै रिजनेबल हुन्छ है।
रिजनेबल छ।
अनि अब ग्रिनिच, तपाईँको ग्रिनिच पार्क है, वर्ल्ड हेरिटेज साइट, त्यहीँ जानको लागि मान्छेहरू त्यहाँबाट like 5 minutes walk walking है।
It's just walking होइन? I know that place.
त्यसले गर्दाखेरि अब होलिडे भएको बेलामा समरमा चाहिँ नि कति मान्छेहरू चाहिँ नि लन्डन हेर्नको लागि त्यहाँ बस्नको लागि आउँछन् भने कति चाहिँ सिटीको हाउभाउदेखि वाक्क भएर, होइन, स्कटल्यान्डतिर गइरहेका हुन्छन् तपाईँको, होइन? भनेपछि कतिजना चाहिँ बाहिर गइरहेका हुन्छन् भने कतिजना फेरि आइरहेका पनि हुन्छन् क्या। भनेपछि एक हिसाबले ब्यालेन्स त हुन्छ है,
तर यो चाहिँ बिजी टाइम हो यतिखेर।
तर जेनरली बिजी टाइम चाहिँ हो।
एउटा अलिकति इन्ट्रेस्टिङ क्वेसन सोध्छु है दाइ, whenever you feel like you can answer me.
so Okay.
तपाईँ यत्रो 15-16 भनौँ 15-20 वर्ष हस्पिटालिटीमा हुनुहुन्छ, यदि हजुरलाई अब you have enough of resource and you need to build a dream hotel, त्यो प्रोजेक्ट आयो भने चाहिँ हजुरले कहाँ र किन बनाउनुहुन्छ यसको? यो सोच्नु भए पनि छ होला सायद।
यो चाहिँ होइन, मैले चाहिँ नि केही समय पहिला, स्पेसली यो पेन्डेमिकभन्दा पहिला चाहिँ नि म आफ्नै होटल किन्ने क्रममा, बुझ्ने क्रममा, रिसर्च गर्ने क्रममा म धेरै ठाउँमा पनि पुगेँ। अनि म एक्चुली युके आउनुभन्दा पहिलादेखि नै चाहिँ मेरो एउटा कन्भर्सेसन मलाई अझै पनि याद छ, मेरो दिदीसँगको कन्भर्सेसन है। म चाहिँ पोखराको मान्छे। अब पोखरामा सातवटा तालहरू छन्, तपाईँलाई थाहा छै छैन, होइन?
हो,
म बस्ने चाहिँ नि बेग्नेस तालबाट धेरै नजिकै पर्छ क्या।
it's a beautiful tourist location होइन?
एकदमै एकदमै। म आउनुभन्दा पहिला चाहिँ नि अब अझै पनि एकदमै भर्जिन थियो त्यो एरिया चाहिँ है। म लास्ट इयर मात्रै गएँ मेरो छोरोको व्रतबन्ध गर्नको लागि। त्यतिखेर I found it so lively, so many new restaurants and businesses around, होइन? अनि त्यताको त्यो पहाडहरू छ नि, स्टिल ग्रिन, हरियाली छ क्या तपाईँको है। अनि त्यो कन्भर्सेसन मेरो दिदीसँगको चाहिँ, त युके गएर फर्केर टुरिज्म, होइन, फर्केर आएपछि हामी यहाँ चाहिँ नि रिसोर्ट खोल्नुपर्छ है भन्नुहुन्थ्यो क्या दिदीले, होइन?
कुन कुन लोकेसन थियो त्यो?
त्यो चाहिँ त्यही बेग्नेस तालको एउटा पाखा छ क्या त्यहाँनिर है। त्यहाँ धेरै नै छ।
सुन्दरी डाँडातिर हो कि?
त्यतैतिर हो कि, मलाई एक्ज्याक्ट ठाउँ चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ दिदीको आफ्नो चाहिँ नि उस हो क्या, ल्यान्ड हो क्या त्यो चाहिँ, होइन?
ए, त्यहाँ यसैमा कुरामा कुरा चलेर मैले जोडिहालेँ, हाम्रो रूपाकोटको रिसोर्ट छ नि, it's a very nice location.
मेरो आफ्नो दिदीको। Exactly, lovely, lovely, love.
म चाहिँ त्यही त मैले पनि त्यही पोइन्ट आउट गर्नु खोजिरहेको।
गएको छ त्यो?
त्यसैमा रिलेट गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो कालिका जाने बाटोमा टाइगर टप भन्ने एउटा रिसोर्ट छ।
सुनेको छु, त्यहाँ चाहिँ गएको छैन।
त्यो चाहिँ युकेकै मान्छेले, I think it's more than 25 years, किनभने म पनि सानसानो थिएँ, हाम्रो गाउँ त्यही भएको भएर मलाई चाहिँ याद छ।
ए okay. अँ।
त्यो एरियामा गएर उसले त्यहाँबाट टक्क माछापुच्छ्रे, आर्बा होइन, यो विजयपुर खोला राम्रो देख्छ कि भ्यू, भेरी ब्युटिफुल भ्यू।
अमेजिङ। हो हो हो
त्यो टपमा गएर उसले होटल खोलाएको छ कि।
हो।
I think they charge about maybe $500 a night.
Dollar है, expensive नै हो त्यो।
It's a beautiful hotel. अब त्यही त, त्यही भएर मैले कुरामा कुरा चलेर सोधेको हो।
अनि अब त्यो टु कन्टिन्यू होइन, त्यो जुन क्वेसन भएको चाहिँ it's very, you made me think होइन, you took me to my past होइन।
त्यो
अनि त्यसरी चाहिँ त्यो दिदीले चाहिँ कुरा गर्नुहुन्थ्यो कि मलाई होइन, फर्केर आएपछि यहाँ चाहिँ रिसोर्ट खोल्नुपर्छ भन्नुहुन्थ्यो कि, किनकि ठ्याक्क बेग्निस्तालको पाखामा है। अनि त्यतिखेरदेखि नै मेरो दिमागमा अलिअलि त्यस्तो सोचहरू आइरहेको थियो कि होइन। अनि अब लास्ट इयर म नेपाल गएर आएँ होइन, त्योभन्दा पहिला जाँदाखेरि पनि त्यो रूपाकोट रिजोर्ट पनि पुग्यो हेर होइन। त्यहाँ पनि अब म भित्र गएँ, सबै हेरेँ, it's lovely होइन, भेरी नाइस होइन। अब प्रफिट भनेको एउटा छुट्टै कुरा हो भने अब एउटा चाहिँ to establish something for future होइन, लङ टर्म अर्को कुरा हो कि। रूपाकोट रिसोर्टको चाहिँ मैले जुन मैले देखे अनुसार चाहिँ नि त्यसले पिक अझै लिन बाँकी नै छ क्या होइन, स्टिल क्वाइट न्यू होइन, not many people are going there. तर चाहिँ नि बिस्तारै बिस्तारै त्यो होइन जति बाटो एक्सेस हुँदै जान्छ नि त्यो चाहिँ नि अब पपुलर हुँदै जान्छ त्यो ठाउँ होइन। अनि मेरो चाहिँ नि त्यो ड्रिम होटल भनेको पनि बेगेस्तालकै छेउछाउतिर,
भनेपछि उयो ब्याक टु होमल्यान्ड होइन, होमल्यान्ड होइन, it makes sense होइन दाइ तपाईँ, किनभने homeland it's a different feeling होइन।
ब्याक टु होमल्यान्ड।
अब त्यो त्यसमा प्रफिट लसको भन्दा पनि एउटा इमोसनको एट्याचमेन्ट हुन्छ।
हो, इमोसनल एट्याचमेन्ट हुन्छ एकदम 100%।
हो एक्ज्याक्टली, त्यही त नि। तपाईँ अब फाइनेन्सको मान्छे, ब्याचलर पनि हजुरको ट्राभल टुरिज्ममा, तर अब त्यसले गर्दाखेरि त तपाईँलाई क्यारियरमा सजिलो भयो, तर मास्टर चाहिँ तपाईँ फाइनेन्समा गर्नुभयो। हजुरको यो हस्पिटालिटीको जर्नी अलिकति थोरै ब्रिफमा सुनौ न।
डेफिनेटली। अब मसँग चाहिँ नि अलिकति इन्टरनेसनल एक्सपोजर छ है। म यहाँ आउनुभन्दा पहिला म फिलिपिन्समा थिएँ। फिलिपिन्सबाट मैले मास्टर्स इन टुरिज्म गरे हो है, सरी ब्याचलर्स इन टुरिज्म गरेँ मैले।
कति वर्ष अगाडि?
4 वर्षको कोर्स।
4 वर्षको,
म चाहिँ नि त्यहाँ 1999 2000तिरको कुरा हो यो चाहिँ है।
धन्न धन्न 25 वर्ष अगाडि।
त्यहाँ टुरिज्म गर्थेँ म। त्योभन्दा पहिला अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा पनि मैले ट्राभल सम्बन्धी नै कोर्स गर्थेँ क्या त्यहाँ। त्यसले गर्दाखेरि म चाहिँ मेरो चाहिँ ट्राभल सम्बन्धी नै बढी ब्याकग्राउन्ड छ। तर अब होइन फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स मैले सरी त्यो ठ्याक्क लिएर आएँ यहाँ होइन, किनकि अब हामी आउँदाखेरि चाहिँ धेरै जस्तो इमिग्रेन्ट्सहरू हामी आउँछौँ नि यहाँ, यहाँ आएर चाहिँ बेटर लाइफको लागि आउँछौँ क्या।
हो,
अनि बेटर लाइफको लागि आउने क्रममा चाहिँ नि हामीले कहिले कहिले अलिकति त्यो पाथ हुन्छ नि अलिकति चेन्ज गर्नुपर्ने रहेछ क्या। अब मेरो पनि एउटा केस त्यस्तै थियो। म पहिला आएँ यहाँ, मेरो ब्याकग्राउन्ड चाहिँ नि अब टुरिज्ममा भएको हुनाले पनि म चाहिँ मास्टर्स चाहिँ नि फाइनेन्स एन्ड ब्याङ्किङमा गरेँ मैले है। किन त भन्दाखेरि त्यतिखेर हाइली स्किल्ड त्यो स्किम थियो, माइग्रेसन होइन त्यो स्किम थियो।
त्यो एउटा
अनि त्यतिखेर चाहिँ मैले अब मास्टर्स त्यसमा गर्नाले अब मलाई चाहिँ एउटा सोलिड पोइन्ट्स दिने वाला थियो कि होइन। जसरी अब अहिले आउने
त्यो प्योरली भिजा र स्टाटसको लागि गर्नुभयो हजुरले त्यतिखेर।
होइन लङ टर्म होइन फर लङ टर्म स्टेको लागि चाहिँ मैले त्यतातिर लागेँ होइन। जसरी अब अहिले चाहिँ नि PSW भन्ने छ होइन, कोर्स गरेपछि 2 वर्षको PSW पाउनुहुन्छ होइन स्टुडेन्ट्सहरूले। अनि त्यसपछि पनि अब इम्प्लोइमेन्ट स्पोन्सरसिप भयो भने त्यसरी नै तपाईँहरू पनि कतिजनाले चाहिँ नि लङ टर्म स्टेको लागि त्यो रुट लिनुहुन्छ होला।
त्यसमा आउला हामी। तर मैले चाहिँ हजुरसँग के चिजले इन्सपायर गरेँ, भित्रैबाट मलाई हस्पिटालिटी टुरिज्ममै जान मन लाग्यो भनेर हो कि होइन, अब सिचुएसनले गर्दा त्यहाँ मुभ हुनुभयो अनि त्यसपछि बिस्तारै काम गर्दै जाँदा मन पर्यो हो कि के हो खास हजुरको?
होइन सुरुमा चाहिँ त्यसरी म यता फाइनेन्सतिर गएँ होइन। तर चाहिँ नि 2007 2008, I don't know if anybody can remember that होइन। जब जसरी अब अहिले हामी चाहिँ नि यो पेन्डेमिकमा पछि अब होइन अहिले रिकभर हुँदैछौँ नि है, त्यस्तै गरी 2007-8 ग्लोबल फाइनेन्सियल क्राइसिस थियो है।
क्राइसिस थियो।
त्यतिखेर चाहिँ यो लेमन ब्रदर्सहरूको यताउति सबै ब्याङ्किङको कर्पोरेसनहरू सबै डामाडोल भएको त्यतिखेरै हो है।
त्यो अब थाहा नभएकोहरूलाई कस्तो थियो भने 2008मा चाहिँ अमेरिकन एउटा ब्याङ्कले धेरै कर्जा दिएर त्यो कर्जा उठाउन नसकेर त्यसको कन्सिक्वेन्स सबै ग्लोबलभरि नै भोग्नु परेको भएर एउटा फाइनेन्सियल क्राइसिस भयो।
हो पऱ्यो हो एक्ज्याक्टली सबैमा पर्यो।
त्यसको नकन इम्प्याक्ट सबैमा पर्यो। त्यतिखेर अब अलिकति इकोनोमिक स्लो डाउन हुने बित्तिकै जबहरू रिक्रुटमेन्ट प्रोसेस कम हुने, मान्छे बजारमा होइन काम कम भएपछि ओभियसली बेरोजगार बढी, अनि त्यसले गर्दा घरको पैसा बढ्ने होइन, अनि त्यसपछि त्यसको थुप्रै असरहरू बजारमा देखिन्छ।
हो हो एक्ज्याक्टली हो
अहिले पनि अब त्यस्तै इकोनोमिक स्लो डाउन त छ,
त्यस्तै छ अलिअलि होइन, बिस्तारै रिकभर त भइरहेछ होइन।
तर अब ब्याक टु your story दाइ।
सो 2007-8को कुरा भइहाल्यो होइन। अनि त्यतिखेर चाहिँ नि म ठ्याक्क ग्रेजुएट भएँ फाइनेन्सबाट। अनि that was the time for me to actually go out looking for employers होइन, जहाँ चाहिँ हायरिङ कहाँ गरिरहेछ भनेर चाहिँ नि हुन्छ नि, तर जाने मेरो समय चाहिँ मेरो समय त्यस्तो थियो। तर ब्याङ्कको इम्प्लोइमेन्ट्सको होइन इकोनोमी अनुसार चाहिँ नि मान्छेहरू चाहिँ ले अफ भइरहेको थिए किन त भन्दाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसले गर्दा।
भनेपछि right degree in wrong time भएछ,
एक्ज्याक्टली राइट।
होइन?
त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि मेरो काम त मेरो मैले होटलमै गरिराखेको थिएँ त्यतिखेर है। So as a student होइन, so you have to continue earning होइन। अनि so I didn't give up the job होइन। मैले अर्को होटलमा पनि जान सक्थेँ होला, तर जहाँ चाहिँ इकोनोमिक स्लो डाउन भएको छ र जहाँ चाहिँ अब होइन मान्छेहरूलाई निकालिरहेछन् भने मैले त्यतिखेर एक्जिस्टिङ काम छोडेर जानु त मेरो मूर्खता हुन्थ्यो त्यतिखेर, रिस्की भयो।
अलिकति रिस्की भयो।
त्यो म त्यहीँ बसेँ होइन, त्यहीँ बसेँ। तर चाहिँ मेरो हार्डवर्क चाहिँ रेकगनाइज भयो त्यहाँ। हार्डवर्क रेकगनाइज भएर मेरो प्रमोसनको माथि प्रमोसन, प्रमोसनको माथि प्रमोसन हुँदै गयो छिटै एउटा सानो समयमा।
भनेपछि you didn't need to look after that, होइन? भनौँ भने त्यही जबले नै तपाईँलाई राम्रोसँग एउटा केरियर, प्रोस्पेक्टिभ केरियर दिएपछि त तपाईँले बाहिर हेर्नुपर्ने जरुरतै भएन।
दियो। हजुर, भएन।
That's why you here.
या
तर तपाईँ एज ए स्टुडेन्ट हुँदैखेरि पनि त्यो जबमा, जुन हस्पिटालिटीको जबमा सुरुको एक्सपिरियन्स सुनौँ न, कस्तो थियो? सुरुमा कसरी छिर्नु भयो त्यहाँ?
स्योर। अब सुरुमा चाहिँ नि हो, म त्यतिखेर स्टुडेन्ट थिएँ।
अब ओभियसली त्यो टाइममा त स्टुडेन्ट हुनुहुन्थ्यो होला।
एउटा फनी स्टोरी चाहिँ नि, म त्यो समयमा चाहिँ नि म आफू यसको बारेमा कन्सियस थिइनँ, तर पछि गएपछि चाहिँ जब मैले रिफ्लेक्ट गरेँ नि त्यतिखेर म आफूले धेरै अलिकति मुस्काएँ, म हाँसेँ होइन यो सिचुएसनले गर्दाखेरि होइन। के भइरहेको थियो त भन्दाखेरि म नेपालबाट आउँदाखेरि अब बाहिर गएर कहीँ न कहीँ इन्टरभ्यू त जानु पऱ्यो होइन भनेर चाहिँ एउटा सुट लिएर आएको थिएँ मैले होइन।
हजुर, पऱ्यो पऱ्यो,
मसँग सुट थियो, एउटा मात्रै सुट थियो नेपालबाट होइन, नर्मली त्यही नै हो होइन।
सबैले त्यही गर्छन् त प्रायः।
अनि मलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ नि होटलबाट चाहिँ अब आयो, कल आयो होइन, यो दिनमा आउनु भनेर होइन। अनि त्यो दिनमा चाहिँ नि म त्यही सुट लगाएर चाहिँ ठ्याक्क बसमा होइन यसरी यहाँ समातेर होइन, बस भिड भिड पनि थियो यस्तो हल्लिँदै होइन चाहिँ नि म पुगेँ त्यहाँनिर होइन। अनि त्यतिखेर चाहिँ नि मैले यताउति हेर्दाखेरि सबैले मलाई नै हेरे जस्तो फिल भयो कि होइन। त्यतिखेर अनि मैले चाहिँ अनि मलाई भित्रभित्रैदेखि के लागिरहेको थियो त भन्दाखेरि हो मेरो सुट चाहिँ नि निकै राम्रो रहेछ कि क्या हो, नेपालबाट सिलाएर लिएर आएको होइन भन्ने सम्झेर मेरो दिमागमा चाहिँ त्यही चलिरहेको थियो। अनि पछि म होटलमा गएँ इन्टरभ्यूको लागि, अनि लाउन्जमा चाहिँ यहाँ बस भनिरहेको थियो, बसेँ त्यतिखेर।
पोजिसन के थियो त्यो तपाईँले एप्लाई गरेको जब?
त्यतिखेर चाहिँ त्यो लगेज पोर्टर, लगेज पोर्टरको पोजिसन थियो।
ए ओके।
अनि म लाउन्जमा यसरी बसिरहेको थिएँ त्यो उसको लागि। अनि मान्छेहरू धेरै आउने जाने गरिरहेको थियो। अनि सबैजनाले चाहिँ नि आउनु जाँदाखेरि सबैले मलाई नै हेरे जस्तो फिल भयो मलाई। अनि उनीहरूले मलाई नै हेरिरहेछ, दुई चारचोटि त एउटै मान्छे यताउति गरिरहेछ, अनि उसले हरेकचोटि यताउति गर्दाखेरि मलाई नै हेरिरहेछ, अनि के भइरहेछ भनेर अलिअलि मलाई चाहिँ नि दिमागमा चाहिँ खेलिरहेको थियो कि त्यतिखेर। अनि मैले त्यो चाहिँ बिर्सिएपछि है, तर चाहिँ नि अलि अलि समयपछि चाहिँ नि मलाई त्यो रिकल गर्दाखेरि चाहिँ नि मलाई त्यो आन्सर थाहा भयो कि किन मान्छेहरूले मलाई त्यसरी हेरेर रहेछन् बसदेखि लिएर चाहिँ तपाईँको होइन गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ त्यतिखेर चाहिँ जुन सुट चाहिँ नि मैले नेपालबाट लिएर आएको थिएँ नि, त्यो सुट चाहिँ नि यो हाम्रो बेल बटन सुट होइन, तपाईँ एकदम ब्यागी टाइपको, यो हाम्रो सलमान खान उथहरू त्यतिखेर लगाउने टाइपको अलिकति ठुलो खालको सुट थियो कि त्यो चाहिँ यहाँको ट्रेन्डसँग त्यति म्याच नरहेछ नरहेछ।
अलि ठुलो खालको बिटलको पालाको भयो।
उनीहरूले चाहिँ कुनै अब भनौँ न कुनै पर्फर्मर होला यो भनेर चाहिँ हुन्छ नि। यहाँ त तपाईँको ठाउँ ठाउँ मान्छेहरूले पर्फर्म गरिरहेको हुन्छन् होइन, त्यो माग्ने मान्छेहरू हुन्छ नि त, यसो त्यसरी चाहिँ उनीहरूले हेरेर रहेछन् र मलाई हाँसेर रहेछन् अथवा हुन्छ नि म युनिक भएर चाहिँ नि हेरेर रहेछन् भन्ने कुरा भयो कि।
अलिकति युनिक भयो।
त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो क्या एज अ इन्टरभ्यू जाँदाखेरि होइन, my first interview.
त्यो बाटोमा भएको एउटा Story. अनि कस्तो थियो ओभरअल अब तपाईँको interview process? How did it go?
Interview चाहिँ नि म चाहिँ पहिला बाहिर बसेको हुनाले, अब अस्ट्रेलिया फिलिपिन्स बसेको हुनाले मेरो English ठिकै ठिकै थियो होइन, त्यो कम्युनिकेसनमा प्रब्लम भएन।
You know how things
अनि मलाई मन पराइहाल्यो, अनि भोलिदेखि नै काममा बोलाइहालेँ। सो ओहो,
पर आवर कति थियो त त्यतिखेर? कति यो 2001तिरको कुरा हो,
यो चाहिँ थ्रीतिरको कुरा हो, 2003तिरको सायद त्यस्तै 6-7 पाउन्ड थियो कि पर आवर।
थ्रीतिरको कुरा?
अहिले त अब डबलै जस्तो भइसकेको छ होइन।
अब मिनिमम पर आवरै कति 8 पोइन्ट समथिङ छ है।
त्यस्तै 6-7 जस्तै छ।
त्यतिखेर बस चढ्दाखेरि, यो रातो बस चढ्दाखेरि, लन्डनको रातो बस त एकदमै पपुलर छ ग्लोबल्ली, एकचोटि चढेको कति लिन्थ्यो,
Oh my God.
याद छ हजुरलाई?
त्यो चाहिँ नि खासै बढाए जस्तो मलाई लाग्छ छैन है।
अहिले चाहिँ 1.75 छ,
So I think it was 40p हो कि जस्तो लाग्छ है मलाई।
जस्ट 40p।
40p 50p थियो कि जस्तो मलाई 100% ठ्याक्कै एकुरेट चाहिँ थाहा भएन है, तर त्यस्तै त्यस्तैको रेन्जमा त्यतिखेर चाहिँ नि हामीले पेपरको टिकट हुन्थ्यो क्या, पेपर किन्नु पर्थ्यो अथवा चाहिँ त्यो विकली ट्रेभल पास जस्तो किन्नु पर्थ्यो होइन।
किनभने ए ओके,
अनि त्यो ठ्याक्क एउटा यसरी दियो, त्यसरी गरिन्थ्यो त्यतिखेर चाहिँ।
अहिले नेपालको साझा बसमा अहिले गर्छ नि।
अँ अँ हो त्यस्तै अँ।
ए, किनभने 2010तिर चाहिँ 1.2 थियो One point, sorry, 1.15 भनेपछि हजुर 2000मा थ्रीतिर चाहिँ 40p, जे होस् अन्डर 1 पाउन्डै थियो।
Right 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 त्यस्तै त्यस्तै होला, 40-50 p होला। ठ्याक्कै चाहिँ अन्डर 1 पाउन्ड।
किनभने अब अहिले त 1.75 भन्छ त it's big big होइन, लगभग 3-4 फोल्डै भइसक्यो।
बिग चेन्ज नि।
त्यही त नि, त्यही त। अनि ओभरअल हजुरले अब कति 17 वर्षमा प्रमोसन, डिफ्रेन्ट प्रमोसन गर्नुभयो। प्रमोसन आफू अरूभन्दा फरक हुनलाई चाहिँ इन जब पनि के चिज चाहिने रहेछ? What skill you need so that you always stand out among the colleague for the progressive career?
yeah अब मेरो केसमा चाहिँ नि के थियो त भन्दाखेरि होइन, मेरो केसमा चाहिँ नि एकजना चाहिँ नि निक्लिएर जाँदै हुनुहुन्थ्यो, सिनियर म्यानेजर त्यतिखेर, पोर्टुगलको मान्छे, अनि उहाँ चाहिँ उता फर्केर जाँदै हुनुहुन्थ्यो। अनि म उसँग काम गर्थेँ होइन। अनि काम गर्दाखेरि चाहिँ नि जानुभन्दा पहिला उसले चाहिँ नि के भनेछ त भन्दाखेरि, तँ गएपछि यो होटलबाट कसैलाई तेरो पोजिसन दिने हो भने कसलाई दिन्थिस् भनेर चाहिँ हाम्रो सिनियर म्यानेजमेन्टबाट चाहिँ नि क्वेसन सोधाएर रहेछ उसलाई है। अनि उसले चाहिँ पिक गरेर रहेछ मलाई है। अनि यो चाहिँ नि म काम स्टार्ट गरेको 3-4 महिनाभित्र नै हो क्या। म अब काम सुरु गरेँ एज अ लगेज पोर्टर होइन, 3-4 महिना तपाईँको म नोभेम्बरको 2003तिर गरेको थिएँ, फेब्रुअरी 2004मा अनि मलाई जेनरल म्यानेजरले त्यतिखेर एउटा सानो मिटिङ छ भनेर बोलायो होइन। उसले चाहिँ आएर चाहिँ मलाई "We're offering you this trial position" भनेर भन्यो म्यानेजमेन्टको होइन। अनि म त दङ्ग परेँ त्यतिखेर है। अब मैले एक्सपेक्टै गरिरहेको थिइनँ। 4 महिना पहिला मात्रै होइन तपाईँको चाहिँ एउटा लेभनिज रेस्टुरेन्टमा भाँडा माझिरहेको थिएँ म होइन। अनि सो अनि पछि चाहिँ नि उसले त्यतिखेर भने कि होइन, उसको नाम चाहिँ नि मैले बिर्सेँ अहिले, उसले चाहिँ नि तँलाई रेकमेन्ड गरेछ भनेर भने क्या, "That's the reason why we offering you" भने क्या है।
A okay,
अनि उसले चाहिँ मलाई किन रेकमेन्ड गरेको त भन्दाखेरि, म चाहिँ अब त्यतिखेर काम गर्दाखेरि उसले चाहिँ मेरो देख्यो अरे कि उसले स्किल्सहरू देख्यो अरे होइन।
तपाईँको स्किल उसले देख्यो,
म त्यति खासै उस थिइनँ, तर अब मतलब उसँग त्यस्तो क्लोज त थिइनँ होइन, जस्ट एज अ नै इम्प्लोइ नै थिएँ, ऊ त म्यानेजर थियो। तर उसले चाहिँ नि ममा के देखेर रहेछ
के चिजहरू उसले नोटिस गराएर चाहिँ हजुरसँग?
त्यो चाहिँ अब म जहिले पनि राम्रोसँग टाइडी अब स्मार्ट ड्रेसअप गरेर जान्थेँ होइन, सफा आइरन लगाएर होइन। So that also makes big difference होइन। हस्पिटालिटी इन्डस्ट्री भनेको एकदम प्रेजेन्टेसन हो नि त होइन, त्यहाँ चाहिँ अब त्यो एउटा होला होइन।
सो बिजनेस हो,
अनि अर्को कुरा चाहिँ नि काम गर्दाखेरि चाहिँ नि म चाहिँ फेरि एकदम काम गर्ने मान्छे होइन। अनि कसैले काम गरेको छैन भने मैले त काम नगर्ने मान्छे, ठग्ने मान्छेलाई देख्ने है। हुन त अब 3-4 महिना मात्रै भएको थियो, तर चाहिँ नि मैले एक दुईचोटि चाहिँ नि कसैले काम नगरेको मान्छेलाई पोइन्ट आउट गरेको थिएँ कि मैले, तिमीले के गरिरहेछौ, why don't you do this instead of talking भन्ने जस्तो खालको एउटा चाहिँ हुन्छ नि,
कोलाबोरेटिभ हुन खोज्ने।
अथवा चाहिँ नि कुरा गर्दै गर्दै पनि त काम गर्न सकिन्छ नि। अब कुरा गर्दैछ भने काम गर्नु कम्प्लिटली स्टप गर्नु पनि त परेन नि होइन। हामी कुरा गरिरहेछौँ भने त्यो चेयर त्यहाँबाट हाम्रो तानेर यहाँ लिएर आउनु त सकिन्छ नि। So actually talking and working at the same time होइन। मैले एउटा दुईवटा सिचुएसनमा चाहिँ त्यस्तो कुरा पोइन्ट आउट गरेको थिएँ र कलिगहरूलाई चाहिँ नि होइन, keep talking but bring that thing पनि भनेको थिएँ होइन। छोटो समयमा धेरै त देखिँदैन, तर अब मैले यसो दिमागले भ्याएसम्म चाहिँ नि गर्दाखेरि चाहिँ नि सायद त्यस्तै त्यस्तै सानो सानो कुराहरूले अब फरक पार्यो होला।
आफूलाई अब यसो याद गर्दाखेरि, रेट्रो गर्दा। अब अलिकति यो स्टुडेन्टको कुराहरूतिर आउँ है त, किनभने अब अहिले यतिखेर यो समयमा धेरै स्टुडेन्टहरू फेरि युकेमा अथवा विदेशमा पढ्न आउँदै हुनुहुन्छ फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड होइन।
या।
स्पेसली अब हजुर हस्पिटालिटी सेक्टरमा भएको भएर त्यसैको वरिपरिमा हामी कुरा गरौँ। अब म भनौँ न भर्खरै अब नेपालमा +2 भ्याएर बसेको छु, म हस्पिटालिटीमा पढ्न आउँदैछु भने चाहिँ के चिजलाई मैले ध्यान दिनुपर्छ पढ्न? हजुर त अब हुन त एकाडेमिकबाट अलिकति धेरै समय ग्याप भयो, तर पढ्न आउँदैछु भने ओभियसली एकाडेमिकमा आएर कलेजमा पढ्ने, कलेजको आफ्नो पढाइ त आफ्नो ठाउँमा छँदैछ, तर +2 भ्याएको मान्छे अब प्रिटी मच यङै हुन्छ, he don't have much experience। त्यस्तो मान्छे चाहिँ अब हजुरको होटलमा आएर मलाई जब चाहियो अब भनेर इन्टरभ्यू प्रोसेसमा आयो भने what are the things you look on him?
ठिक छ। भाइले तिमीले हस्पिटालिटी गरेको स्टुडेन्ट भन्यौ होइन, तर मैले चाहिँ के देखाएको छु त भन्दाखेरि जेसुकै ब्याकग्राउन्डमा ग्रेजुएट भए पनि नेपालमा बाहिर आएको हो भने अधिकांश मान्छेहरूले चाहिँ नि हस्पिटालिटी इन्डस्ट्रीबाट नै काम फर्स्ट काम सुरु गरेको मैले देखाएको छु क्या है।
किन सजिलो छ पाउन एउटा हिसाबले, सबैतिर भयो।
किनकि सजिलोको लागि एक्ज्याक्टली, अनि एकदम हाई क्वालिफिकेसन पनि चाहिँदैन, एन्ट्री लेभल कामहरू हो नि त यिनीहरू भनेको होइन। अब यसमा चाहिँ म आफैले अब सिभी हेर्दाखेरि धेरै सिभीहरू आइरहेको हुन्छ होइन, स्पेसली साउथ एसियन कन्ट्रीहरूबाट धेरै नै आइरहेको हुन्छ होइन। अनि एउटा एउटा कुरा चाहिँ नि के ख्याल राख्नुपर्छ भन्दाखेरि सिभी बनाउँदाखेरि मल्टिपल सिभी बनाउनु पर्छ क्या। कतिले चाहिँ नि सबै मैले मास्टर्स गरेको, मैले चाहिँ नि यहाँ चाहिँ नि म यसको चाहिँ नि ठुलो प्रोजेक्टको के थिएँ भनेर चाहिँ उनीहरू लेखिरहेको हुन्छ, तर अप्लाई चाहिँ नि तपाईँको वेटरलाई, लगेज बोयलाई गरिरहेको हुन्छ। It just doesn't make sense क्या होइन। त्यसले गर्दाखेरि एउटा सिभी चाहिँ नि रेलेभेन्ट सिभी बनाउनु त्यो इन्डस्ट्रीको लागि
जस्तो जबको रिक्वायरमेन्ट छ त्यही अनुसारको सिभी।
त्यो बनाउनु होइन, किनकि त्यो देख्ने बित्तिकै ऊ चाहिँ सेपरेट हुन्छ क्या होइन, किनकि it's not worth doing an interview होइन, is to over qualified भयो नि त होइन। सो त्यस्तो गरेको छ भने नलेख्नु क्या है, एउटा कुरा त्यो। अनि अर्को कुरा भनेको अब जहिले नै अब अफकोर्स होइन प्रेजेन्टेबल भएर आउनु भनेको त स्वाभाविकै कुरा भयो है। तर मैले चाहिँ के देखाएको छु त भन्दाखेरि अब कहाँ एकदमै छुट्टिन्छ भन्दाखेरि यो कम्युनिकेसन क्या, मैले एकदम देखेको चाहिँ कम्युनिकेसन हो। हेर्नुहोस् है, तपाईँको हस्पिटालिटी भन्ने बित्तिकै कस्टमरहरूसँग कम्युनिकेट गर्नुपर्छ होइन। हो, अब तपाईँको पहिला त केही थिएन, अहिले त नेटफ्लिक्सदेखि एमाजोन what ever होइन सबै कुरा नेपालमा छ, उपलब्ध पनि छ होइन।
You have all the resource that you need, होइन?
हो, हामीले हेर्छौँ होइन, इङ्ग्लिस फिल्महरू हेरौँला होइन, तर चाहिँ त्यो हेरेर सुन्नु र आफूले बोल्नुमा धेरै फरक पर्छ नि त होइन। सो त्यो एउटा चाहिँ नि स्पिकिङ ल्याङ्ग्वेज होइन, त्यो स्पिकिङ इङ्ग्लिस होइन, कम्युनिकेसन, त्यसलाई चाहिँ इम्प्रुभ गरेर होइन आफूले प्र्याक्टिस गरेर आउनु भयो भने त्यसले पनि केही न केही हेल्प हुन्छ क्या। तपाईँको एकदम राम्रो छ तर बोल्दाखेरि चाहिँ नि भनौँ न एउटा बेसिक कम्युनिकेसन पनि भएन भने ऊ पनि अब आउट हुने भयो क्या।
किनभने अब यसमा त मेन चिज भनेकै हस्पिटालिटीमा स्पेसली कम्युनिकेसनै हो।
कम्युनिकेसन एक्ज्याक्टली
हुन त अब सबै फिल्डमा चाहिन्छ कम्युनिकेसन, बोल्न त राम्रोसँग बोल्नु पऱ्यो, क्लियरली बोल्नु पऱ्यो।
बोल्नै पऱ्यो। तर
त्यो बाहेक अरू के छ दाइ?
एउटा त्यो भयो। अनि त्यसपछि चाहिँ नि अब किनकि यो स्टेज बाई स्टेज जान्छ नि होइन, अब सुरुको सिभीको कुरा भइहाल्यो, त्यसपछि आएपछि फेस टु फेस भेट भएपछि प्रेजेन्टेसन र अनि स्पिकिङको कुरा आयो होइन, त्यहाँबाट अनि उसो हुने भयो, त्यहाँबाट सेलेक्टेड भयो भने अनि फेरि अब जबको कुराहरू आयो नि त होइन।
अनि नेपालमै अब जस्तै +2 भ्याएर आउँदा त अब स्किल त केही पनि छैन, एक्सपिरियन्स त अब त्यति हुने कुरो भएन, त्यही पनि हजुरले सजेस्ट गर्नु पऱ्यो भने यो चिजहरू सिकेर आऊ न त नेपालमै भएको। ओभियसली कम्युनिकेसन बाहेक अब प्रेजेन्टेसनको त यहीँ आएर वर्कआउट गर्नु मिल्यो, नेपालमै सिकेर आउनु मिल्ने चिजहरू केही त्यस्तो स्किलहरू छ?
अब लन्डन भनेको एकदम मल्टिकल्चरल सिटी हो है, यहाँ चाहिँ नि मान्छेहरू कहाँ कहाँबाट छन् है, सबै किसिमका छन् है।
सबै किसिमका छन्,
So back to the language again, हो हामीलाई हिन्दी नेपाली इङ्ग्लिस त थाहा छ है, यसको अलावा पनि अब स्पेनिस, किनकि युरोपको कन्ट्रिजहरूबाट धेरै मान्छेहरू आइरहेको हुन्छ होइन। फ्रेन्चहरूले नर्मल्ली इङ्ग्लिस बोल्नै खोज्दैन हेर्नुहोस् है।
खोज्दैन।
अब तर फ्रेन्चको चाहिँ लिमिटेसन के छ भने सानो ग्रुपले मात्रै स्पिकिङ गरे हुन्छ, स्पेनिस अलि धेरै ग्रुप छ होइन। तपाईँले चाहिँ स्पेनिस सिक्नुभयो भने एटलिस्ट होइन, मल्टिलिङ्ग्वेज भन्ने बित्तिकै हस्पिटालिटीमा होइन।
अनि अब जस्तै यो कुकहरू अथवा सेफहरूको ट्रेनिङ हुन्छ नि नेपालतिर, त्यो ट्रेनिङ कतिको रिलेभेन्ट हुन्छ यहाँ आउँदाखेरि? Is this gonna work out or helpful?
अब त्यो चाहिँ नि नर्मली तपाईँको होटेलभन्दा पनि नेपालबाट चाहिँ नि सेफिङ गरेर आएको मान्छेहरूलाई चाहिँ नि रेस्टुरेन्टहरूमा, एसियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट होइन, इन्डियन रेस्टुरेन्टहरूमा चाहिँ नि लिन्छ। So that is good.
मान्छे अब Coffee machine चलाउनेको कुरा भयो होला अथवा पिज्जा बनाउनेको कुरा होला होइन, यो चिजहरू पनि अब सबै होटलमा त नहोला, तर मैले एज अ हस्पिटालिटी लाइनमा भएको भएर मलाई आउने बित्तिकै रेस्टुरेन्टमा गएर काम पाउनलाई भाँडै माझ्न भन्दा त बरु कफी मेसिन बनाएर how it works होइन, त्यहाँबाट ट्रेड गर्दा अलिकति सजिलो हुन्छ होइन।
Coffee business is big होइन। तपाईँको स्टार बक्सै कफी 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 बेचेर होइन, billion multi billion company भइसक्यो होइन। कफीको पनि त परिकारहरू हुन्छन् होइन तपाईँको होइन, एक्सप्रेसोदेखि लिएर होइन, लाटेदेखि लिएर मोकादेखि लिएर होइन, सबै भेराइटी भेराइटी कफीहरूको चाहिँ नलेज तपाईँसँग भयो भने राम्रो होइन, किनकि then you can connect with the customers क्या होइन। एउटा त्यो भयो। अब स्टेक्सहरू, यहाँ फेरि स्टेक्सहरू खाने चलन हुन्छ कोल्ड कन्ट्रिजहरूमा होइन। स्टेकको लागि कस्तो नाइफ चाहिन्छ, तपाईँको साधारण नाइफले भएन, अर्को धारिलो नाइफ चाहियो स्टेकको लागि होइन। स्टेक पनि तपाईँको मिडियम रेयर र वेल डनहरू हुन्छ होइन। होइन, स्टेकको बारेमा बुझ्ने होइन। अब तपाईँको यहाँ पास्ताकै कुरा गर्नुहोस् न, पास्ता पनि थरी थरीका पास्ताहरू हुन्छन् तपाईँको होइन। अब हामीले चाहिँ नि उस्तै पऱ्यो भने मान्छेले त्यो नुडल्सलाई पास्ता भन्छ क्या, तर त्यो पास्ता होइन होइन।
होइन।
तपाईँको चाहिँ सी फुड लिङ्गुएनी पास्तादेखि लिएर होइन कस्तो थरी थरीको पास्ताहरू हुन्छ नि त होइन। सो पास्ताहरूको बारेमा बुझ्नुहोस् होइन, कस्तो पास्तासँग के खाने हो, कुन सस जान्छ होइन।
त्यो भयो।
धेरै धेरै चिजभन्दा एउटा म अब नेपालबाट आएपछि बरु म इटालियन रेस्टुरेन्टमा जान्छु भनेपछि त्यसैको वरिपरिमा बसेर कुरा गर्ने, अरू कफी सफी नगर्ने होइन, सबै चिज नसिक्ने, एउटा चिजलाई समाएर आफूलाई इन्ट्रेस्ट भएको चिज र अथवा नजिकको चिजलाई समाएर त्यसैमा सिक्यो भने I think it's gonna be helpful होइन।
त्यसको बारेमा एक्ज्याक्टली, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही त नि। अब यो त भर्खर चाहिँ आउने स्टुडेन्टको कुरा भयो। अब जस्तै यहीँ पढेर ब्याचलर भ्याएको स्टुडेन्टले अब जब खोज्दैछ भने अथवा ब्याचलर पढ्दैछ भने कस्तो कस्तो कुराहरूलाई चाहिँ तिमी पढ्न त पढ्दैछौ तर तिम्रो केरियर अब म 10 वर्ष डाउन the line म हस्पिटालिटी इन्डस्ट्रीमै I want work on that area भन्ने दिमागमा छ भने के चिजहरूलाई एज अ स्टुडेन्ट हुँदै पनि के चिज यो यो चिजहरू हेर है भन्ने खालको केही त्यस्तो चिजहरू छ दाइ?
त्यसमा चाहिँ नि अब तपाईँको यहाँको डिग्री हो भन्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि धेरै जस्तो यो तपाईँको चेन होटेल्सहरूले चाहिँ नि त्यो रेकग्नाइज गर्छ क्या। यहाँबाट गरेको भन्ने बित्तिकै तपाईँको अलिक प्रायोरिटी लिस्टमा परिहाल्नुहुन्छ क्या तपाईँ, है, किनकि यहाँबाट रेकग्नाइज युनिभर्सिटीबाट होइन टुरिज्म गर्नुभएको छ भनेपछि धेरै कुराहरू चाहिँ यहाँको स्ट्यान्डर्डसँग म्याचिङ हुन्छ क्या उनीहरूको होइन। नेपालबाट आउने उताबाट आउने मान्छेहरूसँग चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यो यहाँको एक्सपोजर हुँदैन नि त, तर यहीँबाट ग्रेजुएट भएको नि यहाँको एक्सपोजर हुन्छ कि उनीहरूलाई कन्फिडेन्ट हुन्छ।
एउटा कन्फिडेन्ट बिल्ड हुन्छ होइन, ओभियसली
त्यस्तो स्पेस छ भने उनीहरूले नर्मल्ली लिइरहेको हुन्छ। त्यस्तो चाहिँ त्यस्तो सिचुएसनमा त्यति आत्तिनु चाहिँ पर्दैन। I think you are quite well ahead of line के।
The league होइन।
एक्ज्याक्टली।
त होइन, त्यही पनि अब यस्तो हो, अब जुनियर भन्दा भर्खर चाहिँ +2 भ्याएको भन्दा त उनीहरू अब डिफ्रेन्ट लेभलमा भयो, तैपनि एज अ भनौँ न त्यही लेभलसँग कम्पिट गर्दाखेरि त you still need to stand out in the race. त्यसको लागि चाहिँ अरू केही त्यस्तो स्किलहरू अथवा केही तपाईँलाई भनौँ न अब मलाई चाहिँ मैले यस्तो खालको क्यान्डिडेटहरू खोज्छु है, although they have a academic degree but besides this I want to have this kind of skill भन्ने केही त्यस्तो चिजहरू छ हजुरले याद गरेको?
अब होइन, विदिन the hospitality industry पनि तपाईँको डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ नि त होइन।
हो,
अब ठुल्ठुलो होटलहरूमा त होइन, विदिन होइन you got purchasing department होइन, अब किचनकै कुरा आयो होइन, the whole kitchen बार होला होइन, अनि त्यसपछि एकाउन्टिङ होला होइन, मार्केटिङ डिपार्टमेन्टहरू हुन्छ होइन।
बारकै कुरा होला अथवा
अनि सो त्यो भए पनि अब आफू कुन चाहिँ उसमा जाने हो कि होइन, त्यो कुन चाहिँ डिपार्टमेन्टमा छिर्ने हो नि होइन। अब अहिले चाहिँ हामीले एज अ फ्रन्ट लाइन स्टाफको कुरा गरिरहेको छौँ होइन, तर चाहिँ अब आफू एकाउन्टिङतिर जाने हो भने होइन, एकाउन्टिङ इन हस्पिटालिटीको स्पेसलाइजेसन हुनु पर्यो होइन।
त्यो इन्डस्ट्रीको एक्सपिरियन्स भयो भने इन्टर्न खोज्दाखेरि पनि त्यतैतिरको खोज्यो भने अझ मेक्स।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि यो हस्पिटलहरूले कतिको इन्टर्नसिपको लागि कतिको अपर्च्युनिटी छ त?
होइन, होटलहरूले दिन्छन्, मजाले दिन्छन्, त्यो चाहिँ देखाएको छु मैले।
दिन्छ है, किनभने त्यो चिजहरू पनि इम्पोर्टेन्ट छ कि पछि डाउन the line अब त्यसैमा जानु छ भने त इन्टर्नसिपले पनि एउटा हेल्प गर्छ नि त केरियरमा, एउटा अवेरनेस ल्याउँछ, this is how the real world work भनेर।
हो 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 हो। अब मैले हायर गरेको सुरुमा अब वर्क एक्सपिरियन्स गरेको एउटा स्टुडेन्टले होइन, त्यहाँबाट चाहिँ अब फुल टाइम काम पाएर होइन, त्यहीँ चाहिँ नि ऊ बिहा गरेर होइन बच्चा पाइसकेको छ कि। अब भनौँ न त्यस्तो के त्यो करियर चाहिँ अब वर्क एक्सपिरियन्स के भर्खरै स्टुडेन्ट चाहिँ त्यो हुन्छ नि तपाईँको त्यो 10 क्लास हुँदाखेरिको वर्क एक्सपिरियन्स होइन, त्यस्तै के एउटा the whole के भन्ने होइन त्यो जर्नी।
You see the whole journey होइन। त्यही त नि हो होइन। यो हजुरको डे टु डे कस्तो हुन्छ दाइ? तपाईँ त अब भनौँ न म्यानेजमेन्टको टप लेभलमै हुनुहुन्छ, हजुरको day to day how does it look like? अनि हजुरको होटलको नि अलिकति ब्याकग्राउन्ड देऊ न, कति बेडको होटल हो, कति रुमको होटल हो, अब म्यानेजमेन्ट स्टाइल कस्तो छ, कतिजना काम गर्नुहुन्छ, अलिकति त्यसमा जाउँ न।
हुन्छ। अब हाम्रो होटल चाहिँ 175 बेडरुम छ है। यो चाहिँ अब युकेमा नबस्नु भएको मान्छेहरूलाई चाहिँ एउटा यो लिस्टेड बिल्डिङको बारेमा म यसो हल्का बताइदिन्छु होइन, किनकि यो युकेमा चाहिँ एकदम पुराना पुराना बिल्डिङहरू छन् होइन, जुन चाहिँ तपाईँले डेमोलिस गरेर त्यही माथि अर्को नयाँ बनाउन मिल्दैन क्या, गभर्मेन्टले त्यो प्रिजर्भ गरेर राखेको हुन्छ होइन।
स्योर,
त्यस्तै गरी मैले काम गर्ने होटल चाहिँ नि listed 2 grade 2 listed building भन्छ होइन, लिस्टेड बिल्डिङमा पर्छ होइन।
हेरिटेज बिल्डिङहरूमा पर्यो,
अनि त्यसले गर्दाखेरि हामीसँग मोडर्न फेसिलिटिजहरू त्यहाँ चाहिँ नि जोइन गर्नको लागि गाह्रो हुन्छ क्या तपाईँको, अब स्विमिङ पुल सोनाहरू राख्नको लागि, जिमहरू राख्नको लागि होइन, त्यस्तो राख्नको लागि चाहिँ एकदमै गाह्रो छ क्या। त्यसले गर्दा हामीसँग धेरै फेसिलिटिजहरू चाहिँ छैन, तर चाहिँ नि ट्रेडिसनल इङ्ग्लिस मान्छेहरूले चाहिँ नि हाम्रो होटल साह्रै मन पराउँछ क्या,
किनभने वान इन युनिक भयो,
एकदम युनिक भयो होइन। अब तपाईँ चाहिँ हाम्रो नेपालमा गएर अब सिंहदरबार जस्तो ठाउँमा होइन होटल छ भने सिंहदरबारलाई होटलमा बनायो भने तपाईँलाई वाउ फिल हुन्छ नि त होइन, त्यस्तै खालको हो कि होइन। सिंहदरबार लिस्टेड बिल्डिङ होइन, लाइक it's an old
त्यो एउटा एक्सपिरियन्सको लागि जाने कुरा भयो।
त्यस्तो छ।
अनि अब 175 बेडरुम छ हाम्रो चाहिँ। एउटा ठुलो रेस्टुरेन्ट छ, दुईवटा बार छ हामीसँग, लाउन्जहरू भइहाले दुई तिनवटा छन् हामीसँग, मिटिङ रुम्सहरू चार पाँचवटा छ।
ए, बारमा कतिजना स्टाफहरू हुनुहुन्छ?
हामी चाहिँ नि बिजी भयो भने बारमा तिन चारजनासम्म राख्न सकिन्छ होइन। तर अब बिजी छैन, क्वाइट छ भने एक दुईजना त्यस्तो राखिन्छ। मिटिङ रुम, कन्फरेन्स रुमहरू चार पाँचवटा छ। अनि फङ्सन रुमहरू पनि त्यति नै छन्।
भनेपछि 175 रुमको एउटा होटललाई कतिजना स्टाफ चाहिन्छ सबै इन टोटल?
हामीसँग चाहिँ नि ओभरअल 110, 110जना जति छौँ हामी।
भनेपछि वान एट अ टाइम चाहिँ 110 people are working
No, overall staff चाहिँ नि 110जना छौँ हामी।
त्यति?
अब तपाईँको हाउसकिपिङ भनौँ न, सबभन्दा ठुलो डिपार्टमेन्ट भनेको होटेलमा भनेको चाहिँ नि हाउसकिपिङ हुन्छ क्या, किनकि त्यत्रा रुमहरू क्लिन गर्नु पऱ्यो नि होइन, एभ्री डे होइन। त्यहाँ चाहिँ नि हाम्रो अब हरेक दिन 20जना जति स्टाफ एटलिस्ट हुन्छ त्यहाँबाट काम गर्ने होइन। रेस्टुरेन्टमा तपाईँको अब भनौँ न एउटा मोडरेटली एभरेज
भनेपछि 20जनाले 175 रुम कभर गर्ने भयो।
होइन नि, सबै होइन नि, फुल भएको बेला त तपाईँको धेरै हुने भयो नि।
ए ओके, अकुपेन्सी चाहिँ कति?
हाम्रो चाहिँ नर्मल अकुपेन्सीको कुरा गरे, हाम्रो 50% अकुपेन्सी हुँदाखेरिको कुरा गरिरहेको छु मैले होइन।
60, 70? ए ओके,
लाइक त्यतिखेर चाहिँ अब 20जना त्यहाँबाट भयो, 10जना जति रेस्टुरेन्टबाट हुन्छ, किचनमा चाहिँ पाँच सातजना जति हुन्छन् होइन। भन्दाखेरि तपाईँको आन्सर दिँदाखेरि 50% जस्तो स्टाफहरू एट अ टाइम एभरेज डेमा चाहिँ हुन्छ।
लगभग 50% वर्कफोर्स चाहिँ। अनि अब त्यो होटलमा चाहिँ एकदमै बिजी डे, अब ओभियसली तपाईँ त यत्रो समय काम गर्नुभयो, एकदमै बिजी डे कस्तो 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 थियो त्यो बिजी डेको एक्सपिरियन्स सुनाउनु?
हजुर, त्यो चाहिँ नि एक्चुली not long अगो, हामी अहिले मेको चाहिँ नि सेकेन्ड विकतिर छौँ होइन। 3 हप्ता पहिला मात्रै थियो त्यो चाहिँ। अहिलेसम्मको बिजी डे भन्दा पनि हुन्छ है। मैले सुरु गरेदेखि अब मैले फाइनेन्स वाइज कुरा गरिरहेको छु है, फाइनेन्सियली, किनकि हामीले रेभेन्यू हेर्छौँ नि त होइन।
स्योर।
त्यो अनुसार चाहिँ नि अहिलेसम्मको बिजिएस्ट डेको म तपाईँलाई भन्छु। त्यो थियो लन्डन म्याराथनको दिन। अब लन्डन म्याराथन ब्ल्याकहिथबाट सुरु हुन्छ है, ब्ल्याकहिथबाट सुरु हुन्छ। हाम्रो hotel is the nearest, like तपाईँको होइन 20 पाइला 30 पाइलापछि स्टार्टिङ पोइन्ट आउँछ हेर्नुहोस् है।
लोकेसन
सो हामी चाहिँ नर्मली अर्को वर्षलाई मात्र होइन कि त्यसपछिको अर्को वर्षलाई पनि पहिल्यै प्रिबुक भइसकेको हुन्छ कि है।
यो अलरेडी बुक्ड।
त्यसमा चाहिँ ट्रेन्डहरू मैले के देखिरहेको छु भने पहिला पहिला चाहिँ नि तपाईँको विदेशबाट धेरै मान्छेहरू आउँथेनन्, अहिले चाहिँ तपाईँको जापानबाट चाहिँ धेरै मान्छेहरू आउन थालेछन् यो लन्डन म्याराथनको लागि छ नि। जापानिज कम्पनीहरूले नै हाम्रो अलमोस्ट होइन आधीभन्दा बढी रुमहरू लिइदिइसकेको हुन्छ कि त्यो दिनको लागि। अब हाम्रो त्यो दिन त अब एकदमै युनिक, वान्स इन भनौँ न वान्स इन इयरको कुरो भयो होइन। अब हामी चाँडै सुरु गर्छौँ होइन, नर्मल्ली हाम्रो 7 बजी सुरु हुन्थ्यो भने होइन त्यो दिन चाहिँ 6 बजे 4:30 बजे होइन नै सुरु गर्छौँ होइन। स्टाफहरू त्यही अनुसार राख्छौँ कि हामीले। अनि मान्छेहरू धेरै हुन्छ। अब धेरै मान्छे भएको बेलामा के हुन्छ त भन्दाखेरि तपाईँले अब हामीले सोच्दाखेरि चाहिँ नि स्पेस अट्छ कि अट्दैन भनेर सोचिरहेको होला होइन। तर चाहिँ अरू कुराहरू जस्तै पानीकै कुरा गर्नुहोस् होइन,
टोटल गेस्ट कति थिए अब त्यो दिनको लागि नम्बरमा?
त्यो दिन 360जना जति थियौँ हामी गेस्टहरू,
त्यो तिनीहरू चाहिँ staying for the night or they just
staying for the night हो। किनकि हाम्रो चाहिँ अब कस्तो हुन्छ नि ठुलो ठुलो रुममा चाहिँ नि कहिले त्यसैलाई ट्रिपललाई क्वाड बनाउन मिल्छ होइन, एक्स्ट्रा बेड हालेर होइन, फ्यामिली छन् भने त्यस्तो हुन्छ।
भन्छ?
त्यही भएर कोही सिङ्गल छन्, कोही double triple, that's big number.
That's a big, big number होइन र? Very big number. अनि अब हजुर चाहिँ एज अ म्यानेजमेन्ट हेर्ने हिसाबले के थियो च्यालेन्ज त्यो टाइममा?
हजुर, त्यतिखेर हाम्रो च्यालेन्ज भनेको चाहिँ नि अब जस्ट इमर्जेन्सी सिचुएसनहरू, जस्तै अब भनौँ न तपाईँको त्यतिखेर अब पावर फेलियर भयो भने, त्यतिखेर प्लम्बिङ इस्यु आयो भने, टोइलेटहरू ब्लक भयो भने त्यत्रा मान्छेहरू सबैले गएर चाहिँ टोइलेट युज गर्न खोजिरहेको हुन्छन् होइन, ब्लक हुनसक्छ होइन। अनि इमर्जेन्सी सिचुएसन नत्र भने त्यो बाहेक अरू त खासै, किनकि अल अबाउट planning नै हो कि तपाईँको होइन।
डे टु डे
हामीले पहिल्यैदेखि प्लानिङ गर्छौँ, स्टाफहरू त्यही अनुसार राखिरहेको हुन्छ अनि पर्चेसिङहरू सबै भइरहेको हुन्छ होइन। सो त्यस्तो के इमर्जेन्सी सिचुएसनलाई मात्रै हो कि हामीले उ गर्ने भनेको,
कन्टेन्जेन्सीको लागि मात्रै भयो। अनि हजुरको अब ओभरअल डे टु डे चाहिँ कस्तो हुन्छ दाइ, तपाईँ यहाँबाट घरबाट भनौँ न काममा पुगेपछि?
नत्र भने सबै प्लानिङ हुन्छ। अब सबभन्दा पहिला मैले चाहिँ नि अब हाम्रो बेसिक हाम्रो चाहिँ नि एउटा चेक्सहरू हुन्छ कि होइन, जुन चाहिँ अब ह्यान्डओभर हेर्नु पऱ्यो होइन, हिजोको ह्यान्डओभर हेर्नु, सेल्स कस्तो भएको थियो, कसैले कम्प्लेन गरेछ कि छैन। कहिले कतिपय मान्छेहरूले चाहिँ राति कम्प्लेन गर्छ होइन, तर चाहिँ म भोलि निक्लिँदाखेरि म म्यानेजर्सलाई कुरा गर्छु भन्छ, किनकि अब सुत्ने बेला मान्छेहरूले सकेर सुत्नै चाहन्छ होइन।
कुराहरू।
अब त्यस्तै त्यो ह्यान्डओभर हेर्छौँ, सेल्सहरू हेर्छौँ होइन। अनि त्यसपछि आएर चाहिँ नि अब आज के हुँदैछ त भनेर त आजको एक्टिभिटिजहरू हेर्छौँ, अपोइन्टमेन्टहरू हेर्छौँ होइन। अब एउटा चाहिँ कोही क्रिस्चनिङ होला, होइन, तपाईँको कन्फरेन्सहरू चलिरहेको होला, होइन, एउटा ग्रुप कोच आइरहेको होला युरोपबाट, उनीहरूलाई कोच स्पेस चाहिएला, होइन, डिनर कसले बुक गरिरहेको छ छैन, होइन, आफ्टरनुन टी लन्च यस्तै यस्तै हेर्छौँ कि। अनि त्यसपछि स्टाफिङ हेर्छौँ हामीले, होइन। अब स्टाफिङहरू चाहिँ यस्तो यस्तो चिज भइरहेको रहेछ, मसँग को को स्टाफ छ, को चाहिँ इन्चार्ज हुने हो कुन ठाउँको लागि, मसँग इनफ स्टाफ छ कि छैन, होइन, कसैलाई अलिकति लामो राख्नुपर्छ कि होइन, अर्को एक्स्ट्रा थप्नुपर्छ कि होइन, त्यो हेर्छौँ। अनि मैले चाहिँ नर्मली अब एक्सपिरियन्स म्यानेजमेन्ट स्टाफहरूले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि आफ्नो दिनको मात्रै होइन कि तपाईँको होल विक हेरेर हुन्छ, एटलिस्ट भोलिको पर्सिको लागि कलिगको लागि पनि हामी हेर्छौँ क्या, होइन। मैले मेरो लागि त हेरेँ होला, होइन, तर चाहिँ भोलिलाई कस्तो छ, होइन, तपाईँको होला हाम्रो कलिग चाहिँ नि 2 हप्ताको होलिडे पछि फर्किँदै होला, होइन, उसले पनि त उस त रन त गर्नु पऱ्यो, होइन। अनि अब ऊ आउँछ, आउने बित्तिकै तपाईँको बिजी होला, होइन, यता स्टाफिङ कम भइरहेको होला के होला, होइन। So we have to watch out for each others क्या, होइन, एकअर्कालाई लाइफ इजी गराउने। अनि त्यसपछि कम्युनिकेसनको कुरा आउँछ, होइन, आफूसँग सबै इन्फर्मेसन लिने, अनि त्यो इन्फर्मेसन चाहिँ नि सबै डिपार्टमेन्टलाई हामीले कम्युनिकेट गर्नु पऱ्यो है। तँलाई थाहा छैन यति छ है, होइन, I'm sure you know that, होइन, किनकि हामीले अपडेट गरिरहेको हुन्छ नि, तर कहिले कहिले चाहिँ लास्ट मिनट क्यान्सल हुनसक्छ है, 20 जनाको चाहिँ अब 15 जनामा गयो होला, होइन। अनि त्यो त्यस्तै के कम्युनिकेट गऱ्यो, अनि इन्टर डिपार्टमेन्ट इन्फर्मेसन चाहिँ नि सबै फ्लो हुनु पऱ्यो कि यसलाई थाहा छ यसलाई थाहा छैन भन्यो भने नि प्रब्लम हुन्छ कि, उसले 20 जनालाई बनाउला, यसले चाहिँ 15 जना मात्रै छ भन्ला अरे, होइन, अनि यसले 20 जनालाई चाहिँ रेडी गरेर राखिरहेको हुन्छ, यसले आउँछ 15 जना लिएर जान्छ, किन 5वटा अझै छ त्यहाँ इक्जाम्पलको लागि। कम्युनिकेसन सबैलाई एउटै कम्युनिकेसन हुनु पऱ्यो कि।
भनेपछि यो जाने बित्तिकै तपाईँहरूको अब डेली मिटिङ जस्तो हुन्छ होला नि सबैजना?
जाने बित्तिकै त हुँदैन, तर अब कस्तो गर्छु भने
डेमा एकचोटि ब्रिफिङ मिटिङ भन्छ कि होइन?
त्यो चाहिँ नि इभेन्टभन्दा पहिला हाम्रो ब्रिफिङ मिटिङहरू हुन्छ, होइन, र हाम्रो विकली मिटिङ पनि हुन्छ, होइन।
ए ओके।
अब ठ्याक्क मन्डे चाहिँ नि हाम्रो अब के हुँदैछ त होल विक, होइन, तर डे टु डे उसमा चाहिँ नि एज अ म्यानेजर म माइसेल्फ, होइन, गएर जान्छु, हेर्छु के हुँदैछ, सबै डिपार्टमेन्टहरूसँग कनेक्सन गर्छु म, होइन, you know this is happening, you know this is happening, होइन, यसो सबैलाई गर्छु। अनि त्यसपछि चाहिँ अब back to the office and you expect things to run, because तपाईँले अब त्यो एउटा फ्लो गरिदिनु भएको छ, होइन, त्यही अनुसार त्यो रन हुनु पऱ्यो, होइन। अनि त्यसपछि अब प्लानिङ, अब भोलिको लागि प्लान गर्छु, पर्सिको लागि प्लान गर्छौँ।
यो हस्पिटालिटी इन्डस्ट्रीमा नि obviously different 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 area छ। अब कोही एकाउन्टिङमा काम गर्नुहुन्छ अनि कोही चाहिँ अब किचनमा, अब तिनीहरूको आफ्नो आफ्नो स्किलहरू चाहिन्छ। तपाईँ चाहिँ अब ओभरअल सबैलाई हेर्नुहुन्छ होइन?
सबैलाई।
सबैलाई हेर्नुहुन्छ। ठुलो बिग इभेन्ट ल जस्तै लन्डन म्याराथनकै लागि ल्याउँ न हुँदैछ भने अब 300 350 जनाको लागि त एउटा it's a big event.
हो
तपाईँले त अब नर्मल डे टु डे भन्दा डिफ्रेन्ट तरिकाले त्यसलाई चाहिँ अलिकति प्रिपेयर गर्नु पर्यो होइन?
हो।
के फरक हुन्छ? How do manage होइन? सप्लाई चेनसँग अब सधैँ एउटै हिसाबमा दिने ठाउँ अब उसले नहोला अथवा how things work out?
अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि फोरकास्ट भइरहेको हुन्छ क्या हाम्रो, होइन, फोरकास्ट भइरहेको हुन्छ है। अनि कुनै अब इभेन्टहरू आउँदैछ भने बिग इभेन्ट्सहरू हामीलाई पहिल्यै थाहा हुन्छ नि त। So we will warn people क्या this is coming, होइन। अब इभन होलिडेकै कुरा गरौँ न, अब बिजी टाइम आउँदैछ भने अब मैले नर्मली होइन नोटिस राखिदिरहेको हुन्छ, होइन, यो टाइम चाहिँ बिजी छ, यसमा चाहिँ नि कुनै पनि रिक्वेस्ट नराख्नु है भनेर भन्छु कि मैले स्टाफको लागि, फर इक्जाम्पलको लागि, होइन।
होलिडे नराख्नु यो टाइममा।
I cannot authorize any holidays during this time अथवा समथिङ लाइक that क्या। भनेपछि मान्छेहरूलाई चाहिँ त्यो प्रिपेयर गराउनु पऱ्यो नि त, होइन, इन्फर्मेसन भएपछि। हो त्यस्तै हो, होइन। तपाईँको अब बिजी पिरियड गर्दै हुनुहुन्छ भने होइन तपाईँले पहिल्यै प्रि अर्डर हान्नु पऱ्यो क्या, होइन। अब त्यो खानेकुराहरूको लागि पनि, होइन, सप्लायर्सहरूबाट, होइन, this day we expecting this much, होइन, and this is the volume we need. अनि त्यसैमा चाहिँ अब you expect everything to run smoothly होइन? तर कहिलेकाहीँ अब त्यो तपाईँले भने जस्तै एउटा प्रब्लम आइदियो भने अब त्यस्तो अहिले अब ओभियसली त्यस्तो इभेन्टहरूमा कुनै एकदम बिग प्रब्लम आएर सफर हुनु पऱ्यो र अब you have to have, किनभने ultimately you are the one होइन who are responsible to take care of that. त्यस्तो इन्सिडेन्टहरू केही छ?
छ?
भएको थियो, 2 वर्ष पहिला जतिको कुरा हो। के भयो त भन्दाखेरि अब मानिलिनुहोस् तपाईँ, होइन, अब एउटा फ्यामिलीसँग भ्याकेसनमा होटेलमा जानु भएको छ, होइन, अनि होटेलमा जाने बित्तिकै तपाईँको होइन नर्मली बेड एन्ड ब्रेकफास्ट होइन, ब्रेकफास्ट होइन, लाइक you wake up होइन, ब्रेकफास्ट बफेमा हुन्छ, होइन, भेराइटी अफ होइन, फ्रिक्वेन्ट तपाईँले त्यसरी ट्राभल नगर्ने मान्छे हुनुहुन्छ भने तपाईँलाई you get really excited, होइन, अनि it's like a bit of a treat हो नि त तपाईँको लागि, होइन। मै अब होटलमा काम गर्ने मान्छे त म होलिडेमा गयो भने मलाई ब्रेकफास्ट देखेपछि मलाई वाह लाग्छ, होइन, अब त्यस्तै चाहिँ हो नि, होइन।
त्यो एक्सपिरियन्सको लागि हो खास।
अनि त्यहाँ जानुहुन्छ होइन, अब मान्छेहरू सबै ब्रेकफास्ट खाइराख्नु भएको छ होइन, आफ्नो आफ्नो चोइसहरू लिएर होइन। तपाईँले I want you to imagine this है, तपाईँ चाहिँ अहिले ब्रेकफास्ट खाइराख्नु भएको छ, एकदम fueling yourself up, right, for the day होइन।
For the day.
तपाईँ कहाँ कहाँ हाइकिङ जाने सोचिराख्नु भयो होला होइन, प्लान गरिराख्नु भयो होला होइन, भर्खरै सुरु गरिराख्नु भएको छ है तपाईँ। अनि त्यसपछि तपाईँको एनाउन्समेन्ट आउँछ होइन, you have to evacuate the building now, you have to evacuate the whole building now
For emergency reason.
है। त्यो चाहिँ हामीले चाहिँ नि 2 वर्ष पहिला गर्नु परेको थियो। अनि it's, I mean like it's not nice but it's a great experience होइन, किनकि यस्तै यस्तै कुराले त हो नि तपाईँको चाहिँ नि मेच्युरिटी एक्सपिरियन्स होइन, अब गर्दै जाने। हाम्रो के भयो त भन्दाखेरि त्यतिखेर यो ग्यासको पिपलहरू, ग्यासका इन्जिनियर्सहरू आए, अनि आएर चाहिँ नि त्यो होटलबाट चाहिँ नि ग्यासको चाहिँ नि लिकिङ भएको चाहिँ हामीले उस गरेका छौँ,
इन्भेस्टिगेट भयो
भइरहेछ, हामीले चाहिँ यो एकदमै हाई रिडिङ आइरहेछ ग्यासको, सबै अहिले इभ्याकुएट गर्नुपर्छ भने कि उसले
त्यो अल अफ सडन।
होइन, ऊ आएर है,
किन नर्मल्ली चाहिँ अब यहाँ पिपलहरू आउँदाखेरि त म तेरोमा आउँदैछु है इन्भेस्टिगेसन अथवा चेक गर्नको लागि भन्छ, तर it's a different emergency situation.
होइन त्यस्तो होइन, होइन, no no, yeah it's emergency situation. अनि उसले त्यस्तो भनेपछि अब हामीले कसरी इभ्याकुएट गर्ने त भन्ने होइन। अब एउटा चाहिँ तपाईँको तपाईँ आफूले सोच्नुहोस् होइन, त्यत्रो भेन्यूलाई हामीले चाहिँ हरेक रुम रुममा गएर चाहिँ नि होइन ढोका ढकढकाएर निक्लिनु पऱ्यो होइन, ब्रेकफास्ट रुममा त ल ठिकै छ होइन, अब यसो कराउन नै मिल्यो होइन। तर सबभन्दा इजिएस्ट यो तपाईँलाई इन्फर्मेसन पनि होइन, इजिएस्ट वे टु इभ्याकुएट चाहिँ तपाईँको फायर अलार्म लगाइदिएर हो है। तपाईँको यो ब्रेक ग्लास हुन्छ होइन, तपाईँको त्यो ब्रेक ग्लासहरू हुन्छ होइन, एक्ज्याक्टली होइन,
त्यो रातो एउटा कन्टेनरमा राखेको हुन्छ होइन।
त्यो चाहिँ त्यसलाई थिचेपछि तपाईँको त्यो अलार्म बज्ने भयो त्यो होल बिल्डिङमा होइन, अनि इमिडिएटली सबैले सुन्ने भयो र अनि मान्छेहरूले इभ्याकुएट गर्ने भयो। That's the easiest way.
किनभने Normal common sense भयो होइन, त्यो सबै ठाउँमा हुन्छ।
एक्ज्याक्टली त्यो त्यसरी चाहिँ नि त्यो पनि
भनेपछि you have to press that button.
त्यो प्रेस पनि गर्नु पऱ्यो र सबभन्दा धेरै यस्तो त्यतिखेर चाहिँ नि गेस्टहरू चाहिँ रेस्टुरेन्ट भएको हुनाले हामीले चाहिँ नि रेस्टुरेन्ट त्यो एनाउन्स पनि गरिदियौँ कि होइन। अनि त्यो थियो एउटा सिचुएसन
अनि अब त्यसपछि के भयो? अब सबै बाहिर गयो, अब फेरि फुड त बिचमा छोडियो।
होइन।
अनि
त्यसपछि हामीले एक्चुली होटेल अलमोस्ट 5 दिनको लागि नै बन्द गर्नु पऱ्यो।
वा, so there was real leak.
होटलबाट होइन कि तिम्रो चाहिँ के भएछ त त्यहाँ भन्दाखेरि अब त्यो जुन ड्रेनेज हुन्छ नि, यही हो कि एउटा प्रब्लम छ नि, यो लिस्टेड बिल्डिङ पुरानो पुरानो बिल्डिङहरूको तल तल जमिनमा के के हुन्छ। अब इभन हाम्रै होटलमा जानुभयो भने सुरुङहरू छ क्या त्यहाँ, तपाईँको पुरा सुरुङहरू छ है पुरा। अनि तल कस्तो ड्रेनेज सिस्टम छ के के छ सबै थाहा हुँदैन है। अनि तपाईँको अब ऊ त्यो होटलमा चाहिँ अथवा ऊ त्यो घरमा चाहिँ के लिक भएको छ भने त्यो ड्रेन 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 हुँदै हुँदै त्यो ग्यास अथवा what ever तपाईँको होइन उता गइरहेको हुन्छ क्या।
अर्कोमा पनि जाने भयो।
अनि जहाँ धेरै ओपनिङ छ नि त्यहीँबाट त्यो आउने भयो नि त तपाईँको होइन, त्यहाँबाट आयो मतलब त्यहाँबाट लिकिङ भएको त होइन, उताबाट भएको हुनसक्छ होइन। त्यसले हाम्रो पनि सिचुएसन त्यस्तै भयो क्या है। अब हाम्रो त्यहाँ अब त्यो ठुलो होटल लामो छ, त्यसले गर्दाखेरि हामीले चाहिँ लामो एरिया कभर गर्छौँ क्या। अनि त्यो रिडिङ गर्दाखेरि अब त्यहाँबाट कहाँ कहाँ ठाउँ ठाउँबाट आयो होला त ग्यास है।
भनेपछि त्यहाँ भएको जुन गेस्टहरू हुन्छन् त्यो अब they expect them to stay overnight होला, तिनीहरू चाहिँ के गर्यो? How does this things resolve?
अब हामीले चाहिँ त्यतिखेर अब केही 1-2 घन्टा त हामीले अब दियौँ होइन, किनकि थाहा छैन नि त अब यो कतिको समय लाग्छ यो हुनको लागि, सोर्ट आउट गर्नको लागि भनेर होइन। तर चाहिँ नि उनीहरूसँग बुझ्दाखेरि चाहिँ यो चाहिँ नि अब you have to shut down भन्ने खालको जस्तो कुरा आयो त्यतिखेर होइन, until this is all resolve, यो छिटै हुने कुरा होइन भन्ने कुरा आयो क्या। रिडिङ चाहिँ हाम्रो एकदमै हाई देखाइरहेछ अहिले, यो छिटै यो हुने चिज होइन भन्ने भयो क्या। रिडिङ चाहिँ उनीहरूको सर्टेन नम्बरभन्दा तल हुनु पऱ्यो क्या। अनि अब त्यसरी हामीले चाहिँ नि ऊ गऱ्यौँ, रिहाउस गर्नु पऱ्यो हामीले सबै गेस्टहरूलाई चाहिँ अरू होटलहरूमा हामीले रिहाउस गरिदियौँ होइन।
मान्छे अरू
उनीहरूलाई चाहिँ ट्याक्सीहरूले बोलाएर उहाँ लैजाने खर्चहरू सबै हामीले बिहोऱ्यौँ। अब घर त तपाईँको चाहिँ होटलमै खाना पकाउन सकिएन हेर्नुहोस्, अनि बाहिरबाट चाहिँ अब हामीले स्यान्डविचहरू किनेर लिएर आएर बिस्किट्सहरू हुन्छ नि, Different situation होइन।
it's a different situation.
त्यसरी चाहिँ त्यो एउटा इमर्जेन्सी सिचुएसन थियो, त्यसरी ह्यान्डल गर्नु पऱ्यो। अनि यस्तै सिचुएसनहरू आइरहेको हुन्छ, फ्रिक्वेन्टली त होइन कि, त यस्तै त नभनौँ होइन, तर सिचुएसनहरू आइरहेको हुन्छ कि, अब यस्तो चाहिँ नहोस् होइन, तर सानसानो कुराहरू आइरहेको हुन्छ क्या।
यस्तो नहोस् सकेसम्म होइन।
अनि and this is what I love about working in hotel industry क्या। अनि यो solving problems all the time होइन, किनकि तपाईँ चाहिँ होइन तपाईँले एकदम के स्पोन्टेनियसली तपाईँले प्रब्लम सल्भ गर्नुपर्छ कि, किनकि उनीहरू चाहिँ के प्रब्लम लिएर आउँछ थाहा छैन नि त।
यो होटलमा मल्टिपल डिपार्टमेन्ट हुन्छ, तपाईँको फेभरेट डिपार्टमेन्ट चाहिँ कुन हो?
मेरो favourite department, I love food होइन। So I mean, kitchen is a very tricky होइन, there is so much things होइन। I like kitchen and the reception है। रिसेप्सनमा चाहिँ नि किनकि you can see, talk to the guest होइन, कति भेराइटी अफ मान्छेहरू चाहिँ कम एन्ड गो होइन, you can see them, you can see people happy होइन। So I love that, yeah.
त्यो पिपुलको त्यो भनौँ न नजिकबाट निहाल्ने जुन उनीहरूको एक्सपिरियन्स होइन,
हो। हो, जाँदाखेरि उनीहरूले छोडेर जान्छन् होइन, गिफ्टहरू दिएर गइरहेको हुन्छ होइन, सो प्लिज भन्छन् उनीहरूले comment.
it's not just coming and stay होइन, it's about the meeting with the different people होइन।
होइन, हो।
ठिकै हो। अनि त्यसपछि अब जस्तै होटलमा चाहिँ हामी बाहिरबाट बुझ्दाखेरि होटलमा काम गर्ने बित्तिकै कि पकाउने हुन्छ कि भाँडा माझ्ने हुन्छ भनेर एउटा त एकदमै बाहिरबाट बुझ्ने छ।
छ।
What are the things about the hotel that people have a wrong perception?
You just covered that. धेरै त्यही
होइन, त्यही त्यो बाहेक, यो बाहेक चाहिँ तपाईँले अब होटलमा पनि अरू योभन्दा बाहेक ओभियसली यो त खाने ठाउँमा त भइहाल्छ नि, पकाउने र भाँडा माझ्ने त भइहाल्छ, योभन्दा बाहेक पनि there are so many other things that people has to do or there are so many work.
हो।
त्यो के के छ जस्तो लाग्छ? अब कति चिज त हामीले कभर गरिसक्यौँ, त्यही पनि अझ कमन पिपुललाई थाहा नभएको कुराहरू।
हो। हो, अब एउटा कुरा चाहिँ अब मेन्टेनेन्स होइन, तपाईँको चाहिँ जति ठुलो प्रपर्टी छ नि, तपाईँको अब मेन्टेनेन्स वर्क्सहरू अनगोइङ हुन्छ क्या तपाईँको है, All the time ongoing क्या होइन।
All the time.
तपाईँको एभ्री डे इस्युजहरू आइरहेको हुन्छ होइन। अब एक दिन चाहिँ अब गेस्टहरू होला, उनीहरूले ड्रिङ्किङ गरेर यसो केही फुटिरहेको होला होइन। तपाईँको एउटा सेक्सन पेन्ट गरेर सिद्धाउनुहोस् होइन, अनि त्यसपछि चाहिँ त्यो सबै पेन्ट गरिन्जेल फेरि स्टार्ट गर्ने बेला आइसकेको हुन्छ होइन। अब तपाईँको हप्ताको दुईचोटि हामीले ग्रासहरू गर्नु पऱ्यो होइन, ट्रिमिङहरू गर्नु पऱ्यो, गार्डनहरू गर्नु पऱ्यो, एटलिस्ट हप्ताको दुईचोटि होइन। नर्मल घरमा मान्छेले 2-3 महिनाको एकचोटि गर्छन् होइन।
भनेपछि all the time keep neat and tidy राख्नु पऱ्यो
निट एन्ड टाइडी होइन। अब हेल्थ एन्ड सेफ्टीको कुरा is so important होइन, अनि public space is so important होइन। हामीले चाहिँ अब सबभन्दा पहिला हाम्रो पब्लिक स्पेस चाहिँ नि सेफ हुनु पऱ्यो, क्लिन हुनु पऱ्यो, प्रेजेन्टेबल हुनु पऱ्यो होइन पब्लिक स्पेस। त्यहाँबाट नै होइन त्यसरी नै सुरु गर्छौँ। अनि तपाईँको अब यो समरमा चाहिँ नि कहाँ ध्यान दिनुपर्छ भन्दाखेरि ड्राई लिभ्सहरू, ड्राइसहरू हुन्छ होइन, फायर हाजर्ड्सहरू धेरै हुन्छ है। अब यो टाइममा होइन फायर हाजर्ड्सहरू हुन्छ, त्यही भएर चाहिँ त्यो फोहोरहरू चाहिँ हामी छिटै क्लिन गर्ने अथवा तपाईँले केही देख्नुभयो भने होइन वार्न गर्ने, हाउसकिपिङलाई भन्ने होइन, यहाँ यस्तो छ है क्लिन गर भन्ने हुन्छ नि।
यो टाइममा, स्पेसल समर टाइममा।
अनि अब तपाईँले भन्नुभयो अर्को एउटा कुरा है, त नसोचेको मान्छेले होइन, अब जति ठुलो होटल भयो नि त्यति नै तपाईँको चाहिँ नि मान्छेहरू धेरै हुन्छ, मतलब खाने धेरै हुन्छ है। खानेकुरा धेरै कुरा भयो भने किचनबाट काम धेरै हुन्छ, किचनबाट काम धेरै भयो भने वेस्टेज धेरै हुन्छ होइन, खानेकुरा फ्यालिन्छ नि तपाईँको है। अब हामीले अब त्यसरी के गर्नुपर्छ, स्पेसली ब्याङ्क होलिडेको बेलामा हुन्छ नि तपाईँको, जब फ्राइडे र मन्डे हो पब्लिक बिदाहरूको समयमा के हुन्छ नि, फेरि यो बिन कलेक्सन भन्ने हुन्छ नि, यो बिन्सहरूको यिनीहरूको छुट्टै टाइम हुन्छ क्या तपाईँको।
पब्लिक बिदाहरूको समयमा।
अनि त्यतिखेर बिजी टाइम पनि त्यतिखेर नै हो है। अनि त्यसले गर्दाखेरि अब यस्तै यो यसो सोच्दाखेरि अब मान्छेले होटलमा काम गर्छ भनेपछि यस्तो सोच्दैन नि त। अब तपाईँले सोध्नु भएको कुरा होइन, अब हामीले चाहिँ नि कुन कुन बिन्सहरू कहिले कहिले कलेक्सन हुँदैछ र हामीले चाहिँ कतिको भोल्युम अफ वेस्टेज एक्सपेक्ट गरिरहेछौँ भनेर हेर्नुपर्छ क्या होइन। किन कुन कुन बिन भन्नाले अब ग्लास बिन्स हुन्छ तपाईँको, जेनरल वेस्ट हुन्छ तपाईँको, फुड वेस्ट हुन्छ होइन, थरी थरीका वेस्टेजहरू हुन्छ नि।
रिसाइकल, नन रिसाइकल होइन।
अनि त्यसरी अब हाम्रो बार छ, त्यसले गर्दाखेरि हाम्रो ग्लासेसहरू धेरै हुन्छ, बोटल्सहरू हुन्छ नि। अनि त्यसरी अब त्यो बिन कलेक्सन म्यानेजमेन्ट पनि गर्नुपर्छ, नत्र भने तपाईँको जानु सबै फोहोरहरू खानुमा अनि फोहोर फाल्ने ठाउँै छैन भने जताततै जान्छ। अनि राति बसी के हुन्छ, फक्सहरू आउँछ है, उनीहरूले मेसी गरिदिन्छ। हेल्थ एन्ड सेफ्टीको कुराहरू आयो, इन्भाइरोमेन्टलको कुरा आयो होइन।
यो चिजहरू चाहिँ हिडन चिज भयो क्या, बिहाइन्ड the door, ब्याकग्राउन्डमा भइराख्ने चिज भयो होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
होइन, ठिकै हो। प्रोफेसनल्ली र पर्सनल्ली आफ्नो आफ्नो गोलहरू हुन्छ, फरक फरक गोलहरू हुन्छ। अब तपाईँ एउटा इन्डस्ट्रीमा छिरेपछि चाहिँ अब स्पेसल्ली यो हस्पिटालिटीको इन्डस्ट्रीमा चाहिँ अब भर्खरै आएको obviously has to start somewhere. अनि तपाईँले चाहिँ अब तिमी हस्पिटालिटीमा काम गर्दैछौ भने पहिले यो ठाउँबाट समाऊ है, यो ठाउँबाट छिर्यो भने the career is very prosperous होला अथवा इजी होला माथि ल्याडरमा चढ्नलाई।
फ्रेसरहरूलाई चाहिँ नि दुईवटा डिपार्टमेन्ट है।
एक्चुली तिनैवटा भन्दा पनि मिल्छ। तपाईँको सबभन्दा धेरै हाई टर्नओभर हुने के, तपाईँको मान्छेहरू आउने जाने होइन, त्यहाँ सबभन्दा धेरै चाहिने पाउने चान्सेसहरू भयो, भ्याकेन्सी हुने भयो, त्यो भनेको तपाईँको वेटरिङ स्टाफ हो क्या है रेस्टुरेन्टमा होइन।
रेस्टुरेन्टमा,
सो रेस्टुरेन्टतिर अब होटलकै रेस्टुरेन्टमा तर चाहिँ रेस्टुरेन्टमा चाहिँ नि अलिकति एक्स्ट्रा त फुड एन्ड बेभरेजको नलेज होइन, सर्भिङ एटलिस्ट तपाईँले ट्रेमा होइन तपाईँको ग्लासहरू हाल्ने, वाइन ग्लासहरू कस्तो हुन्छ नि, तपाईँको विस्की ग्लासहरू सबै कुराहरू यहाँ त्यो छ भने बेस्ट होइन।
होटलकै रेस्टुरेन्टमा पनि भयो, नर्मल रेस्टुरेन्ट पनि भयो।
नत्र त्यस्तो केही नलेज छैन, फुड एन्ड बेभरेजको नलेज छैन भने तपाईँको लगेज पोर्टरिङ है, लगेज पोर्टर अथवा त्यहाँ चाहिँ जेनरल होटल पोर्टर पनि भन्छ होइन, मैले त्यही हो है।
तपाईँले सुरु गरेको नि लगेज पोर्टल?
अनि त्यहाँबाट सुरु गर्न मिल्यो। अनि प्लस अब तपाईँको अब किचन पोर्टरको पनि तपाईँको हुन्छ है, किचन पोर्टर पनि अब किचनमा भाँडा माझ्ने हो होइन, अब त्यहाँबाट पनि सुरु गर्न मिल्छ है। अनि हाउसकिपिङमा चाहिँ नि तपाईँको लेडिज हुनुहुन्छ भने नर्मली हाउसकिपिङ चेम्बरमेट भन्छ होइन, उनीहरूलाई चाहिँ अब यो बेसिकली रुम सफा गर्ने हो होइन। त्यसको लागि अब हुभरिङ युज गर्न जान्नु पऱ्यो होइन, कहिले कहिले टोइलेटहरू त्यो ब्लक भएको हुन्छ, त्यो प्लम्बर्सहरू युज गर्न जान्नु पऱ्यो, एक्सक्युज मी प्लन्चर,
यो मैले हाउसकिपिङको कुरा गरिहाल्नु, मैले धेरै एक दुईजना भाइ बहिनीहरूसँग उहाँहरूले काम गरेको भएर सुनेको थिएँ कि हाउसकिपिङ चाहिँ one of the hardest job, किनभने physically you have to be, अब त्यो डुबेहरू यताउता हुन्छ नि सबै चलाउँदाखेरि चाहिँ you have to be little more physical.
यस्तै यस्तै नै हो। हो हो एकदम हो
त्यसले गर्दा चाहिँ ब्याक पेन हुने समस्या अथवा भर्खरसीको यो चाहिँ मैले धेरै सुनेको थिएँ कि यो अलि यो चाहिँ अलिक टफै छ जस्तो लाग्छ मलाई।
हो हो। अब किनकि यसमा चाहिँ खास गरी लेडिजहरू हुनुहुन्छ होइन, अब कहाँ ध्यान दिनुपर्छ त भन्दाखेरि कुनै कुनै होटलहरू चाहिँ मोडर्न होटलहरू के हुन्छ त भन्दाखेरि तपाईँको लिफ्ट हुन्छ, अनि लिफ्ट चाहिँ एभ्री फ्लोर जान्छ, अनि त्यसपछि तपाईँको ट्रलीमा गर्दै जाने हो होइन। तर कोही कोही होटलमा त्यस्तो लिफ्ट हुँदैन क्या, भनेपछि तपाईँले ओल्ड बिल्डिङहरूमा होइन, अनि त्यसपछि बोक्नु पनि पऱ्यो होइन, अनि त्यतिखेर अब अलिकति फिजिकलको कुराहरू आउँछ।
जस्तै अलि ओल्ड बिल्डिङहरू अब हजुरकै केसमा
तर मेन कुरा के हो भने अलिअलि फिजिकल त राम्रै हो तपाईँको होइन, सक्नुभन्दा बढी तपाईँलाई गर भनेर भन्नु कसैले भन्नु हुँदैन होइन, गर्नु भएन होइन, आफूले जे सक्ने त्यही गर्ने हो।
कसैले भन्दैन, ओभरलोड गर्नु परेन।
तर करेक्ट टेक्निक चाहिँ नि तपाईँले जहिले नि यो ढाड चाहिँ नि यसो कुप्रो पारेर चाहिँ निहुरिनु पर्ने होइन, जहिले पनि खुट्टालाई चाहिँ बेन्ड गरेर ढाडलाई चाहिँ सोझै बनाएर चाहिँ नि गर्नुभयो भने तपाईँलाई ढाड प्रब्लम चाहिँ नि कम हुन्छ त्यसरी।
There is techniques behind it.
होइन, त्यसरी चाहिँ नि त्यो गर्नु होला। अनि अब तपाईँको किचन र हाउसकिपिङ भनेको अलमोस्ट तपाईँको बिहाइन्ड the door हो क्या, अनि तपाईँ फ्रन्ट हाउसमा हुनुहुन्न नि त होइन।
भनेपछि हजुरले भनेको अब जस्तै यो रेस्टुरेन्ट भयो अनि किचन भयो अनि पोर्टर, यो तिनवटाबाट छिर्यो भने चाहिँ माथि जानलाई सजिलो हुन्छ कि
अब माथि जानलाई सजिलो बेस्ट तपाईँको पोर्टर।
किन किन के छ त्यो अरूभन्दा के फरक छ त्यसमा?
अब तपाईँको रेस्टुरेन्ट भनेपछि होइन, रेस्टुरेन्ट भनेपछि तपाईँको सबै रेस्टुरेन्टमा तपाईँको केन्द्रित हुनुभयो, that's your play ground होइन। तपाईँलाई सब रेस्टुरेन्टको बारेमा त थाहा हुन्छ कि। तपाईँको किचन पोर्टर भनेपछि भाँडा माझ्ने हो, तपाईँको डिस वासिङ एरिया भयो, that's it होइन।
आफ्नो एउटा
तर पोर्टरको चाहिँ नि के हुन्छ त भन्दाखेरि पोर्टरले तपाईँको कार पार्किङदेखि लिएर होइन, त्यो मान्छेसँग चाहिँ फेस टु फेस तपाईँको एकदम कनेक्ट हुन्छ, होइन, कस्टमरसँग फेस टु फेस उस हुने भयो तपाईँको।
कस्टमरसँग, कस्टमर भन्दा पनि गेस्ट भनौँ न यहाँ,
अनि अब उसँग होइन इन्टरेक्सन, पर्सनल इन्टरेक्सन होइन, अब रुममा जानुहोस् होइन। अनि नर्मल्ली तपाईँको लगेज पोर्टरहरूले चाहिँ रुम सर्भिस पनि दिइरहेको हुन्छ क्या तपाईँको होइन,
he is the point of contact जस्तो भयो।
पोइन्ट अफ कन्ट्याक्ट भयो। अनि उसले चाहिँ अलिकति डिपार्टमेन्ट इन्टर डिपार्टमेन्ट कम्युनिकेसन पनि गर्नुपर्छ क्या उसले। अब रिसेप्सनबाट केही म्यासेज आउला होइन, उसले चाहिँ त्यो चाहिँ अब किचनमा लैजानु पर्ने अवस्था आउनसक्छ होइन। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो एउटा राम्रो रोल खेलिरहेको हुन्छ क्या। ऊ चाहिँ एन्ट्री लेभल पोजिसन हो होइन, तर माथि जानुको लागि चाहिँ अलराउन्ड एक्सपिरियन्स चाहिँ नि एज अ लगेज पोर्टर अथवा जेनरल होटल पोर्टरले चाहिँ पाइरहेको हुन्छ क्या तपाईँको।
होइन, मेक सेन्स, किनभने हामीले बाहिरबाट अब मलाई त हस्पिटालिटीको त्यति धेरै नलेज छैन, तैपनि it makes sense. होइन, ठिकै हो।
यो चाहिँ नि बढी अब फेरि यो जेनरल पोर्टर चाहिँ नि बढी मेल डोमिनेटेड उस छ, यो चाहिँ रोल छ होइन। जब कि तपाईँको रेस्टुरेन्ट चाहिँ नि फिमेल डोमिनेटेड उस छ क्या होइन, रेस्टुरेन्टमा चाहिँ बढी फिमेलहरू देखाएको छु मैले। अनि अब जेनरल पोर्टर किनकि पोर्टरहरूले लगेजहरू गर्नुपर्छ, एक्ज्याक्टली, त्यसले गर्दाखेरि।
किन अलि हेभी पनि हुने भयो कि फिजिकल डिमान्ड पनि भयो। त्यही। अनि त्यसपछि अब जस्तै यो त भइहाल्यो, अब जस्तै केरियरमा माथि माथि जाँदाखेरि चाहिँ तपाईँ कामै गर्ने हो कि there are another course अथवा एकाडेमिक अथवा हुन्छ नि, एकाडेमिक त नभनौँ, प्रोफेसनल कोर्सहरू अन the प्यारलली केही गर्दै जानुपर्छ कि के छ?
अब त्यसमा चाहिँ नि तपाईँको अब चेन होटल हो भने उनीहरूको अब होइन गर्ने तरिकाहरू छुट्टै हुन्छ होइन, किनकि तपाईँ अब ट्रान्सफर गर्न मिल्छ एउटा होटलबाट अर्कोमा होइन, अनि even countries and things like that. तर चाहिँ नि मैले देखेको चाहिँ नि तपाईँको एक्सपिरियन्स होइन गर्दै जानुहुन्छ नि जुन होइन, that's your experience होइन।
अनि अब आफ्नो सिफ्ट तपाईँको राम्रोसँग स्मुथली होइन गएको छ भने it's great होइन, कम्प्लेन कम आएको बेटर होइन। अनि त्यसपछि त्यसको अलावा जब जुन मैले अघि भने नि सुरुमा तपाईँको फर्स्ट राउन्ड जुन गर्नुहुन्छ नि सबै इन्फर्मेसन, त्यसपछि अनि तपाईँले अब अरू कुराहरू गर्नुहुन्छ क्या होइन। अब हेल्थ एन्ड सेफ्टीको कोर्सहरू गर्नु मिल्छ होइन, त्यो त गर्नै पर्छ एक्चुली, फुड एन्ड हाइजिन गर्नै पर्यो, फर्स्ट एडको गर्नै पर्यो होइन।
फुड एन्ड हाइजिनको गर्नु पर्यो।
अब तपाईँको अल्कोहल लाइसेन्सको छुट्टै कोर्स गर्नुपर्छ, पर्सनल लाइसेन्स भन्छ त्यसलाई होइन, त्यो नि गर्नै पर्यो। सिक्युरिटीको कोर्सहरू गर्नुपर्छ, जेनरल होटल सिक्युरिटीको होइन,
यो पछि म्यानेजमेन्ट जाँदा यो सबै हुनै पर्यो।
हुनै पर्यो।
अनि अब जस्तै म 4-5 वर्ष काम गर्छु होटल लाइनमा, त्यसपछि मेरो फ्युचर प्लान भनेको म आफै होटल खोल्ने विचार छ भने त्यस्तोहरूलाई के भन्नुहुन्छ हजुरले?
त्यस्तोलाई चाहिँ नि I think that should be the way forward क्या होइन, किनकि मान्छेले चाहिँ जहिले पनि आफ्नो बिजनेस स्टार्ट गरेर नै जित्छ क्या उसले क्या होइन। होइन, यो rather work in your own business rather than work in somebody else's business है। तपाईँले 4-5 वर्ष एक्सपिरियन्स लिनुहोस्, हरेक डिपार्टमेन्टको एक्सपिरियन्स लिनुहोस् होइन।
एउटैमा काम नगर्ने भयो,
एक्ज्याक्टली। अब यदि तपाईँ सेफ हो भने होटलको चाहिँ 5 स्टार होटलको चाहिँ तपाईँ सेफ हुनुहुन्छ र अनि 5 वर्ष म सेफिङ गरेर अनि म होटल खोल्छु भन्नुभयो भने नि
it may not work.
it will not work होइन, because all you doing is chefing होइन।
Okay.
त्यसो होटलको यति धेरै एस्पेक्टहरू हुन्छ है, म्यानेजमेन्ट तपाईँको मेन्टेनेन्सदेखि लिएर हाउसकिपिङ सिक्युरिटीदेखि लिएर हुन्छ नि रिसेप्सन होइन। So you need to get the full exposure है। अब हरेक डिपार्टमेन्ट गएर काम गर्नुहोस् अथवा बुझ्नुहोस् होइन, इनडेप्थ कुरा गर्नुहोस् डिपार्टमेन्ट म्यानेजरहरूसँग।
त्यही त, अब यो बाहिर हेर्दा जति सजिलो छ नि, किनभने you deal with a guest, you deal with the people, अनि एभ्री पिपल हेज डिफ्रेन्ट, त्यही भएर आफ्नै च्यालेन्ज छ। अब जस्तै हजुरको प्लान चाहिँ के छ? अब अझै होटलमा काम गर्दै जाने प्लान छ कि होइन, म अब I have some other plans in the hospitality industry, त्यस्तो के छ हजुरको प्लान?
अहिले चाहिँ नि अब म एउटा लाइफको एउटा सर्टेन स्टेजमा आइपुगेको छु होइन, त्यसले गर्दाखेरि
के होइन, अब मैले अलिकति कुरा काटेँ कि अब नयाँ आउने भाइ बहिनीहरूलाई I have awareness प्रोग्रामहरू होइन, यस्तो केही त्यस्तो केही छ?
that's a good, you made me think there होइन। एडभाइसको लागि होइन मैले जहाँ हेल्प गर्न सक्छु होइन, I'm always open, my doors are always open है। अब मेरो किताबको पनि कुरो भइहाल्यो होइन, र होइन मेरो यो म्यानेजमेन्टको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई होइन, जसलाई पनि होइन, you may be in Nepal watching this video now होइन, केही छ भने you can contact me है। अब पोजिसन छैन भने त मैले अर्को एउटा पोजिसन क्रिएट गर्न सक्दिनँ तपाईँहरूको लागि होइन, तर पोजिसन छ र तपाईँसँग स्पेसल त्यो स्किल्स छ भने होइन, I can take you up the steps होइन, नेक्स्ट स्टेज होइन गर्न सक्छु। र चाहिँ अब अरू ठुल्ठुला कम्पनीजहरूमा होइन कसरी अब खुट्टा टेक्ने होइन, होइन I'm here to share my experience
त्यो त्यही त नि, यो अब कामकै दौरानमा एकदमै यो सेलिब्रेटीलाई चाहिँ भेटियो भन्ने त्यस्तो केही छ एक्सपिरियन्स?
छ नि, किन नहुने।
कसलाई भेट्नुभयो हजुरले एकदम चिनेको?
अब हाम्रो त्यो होटलको location, again back to the location होइन, it's an amazing location होइन।
It's an amazing location.
अनि अब शाहरुख खानको चाहिँ नि मैले पर्सनली चाहिँ भेटाएको छैन, but his crew was staying with us के होइन, त्यो मुभीको क्र्यू चाहिँ हाम्रो होटलमा बसेको थियो कि। यो मुभीको नाम चाहिँ it's 10-15 years ago होइन, शाहरुख खान र कटरिना दुवैजना आएको थिए।
It's long time back.
अनि त्यो ठ्याक्क होटलको अगाडिको चर्चमा चाहिँ नि फिल्मिङ भएको थियो।
A okay, I see. यो एभरेस्टमा त्यहाँ पनि फोटो देखाएको थिएँ मैले, त्यही मुभी नै होला, त्यही समय होला सायद।
हो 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 फोटो देखाएको छ हो, त्यति बेलाकै समय हो। So Shahrukh Khan they didn't come to our hotel, तर उनीहरूको त्यो क्रू चाहिँ नि हाम्रो होटलमा।
हजुरले आफैले पर्सनल भेटेको अरू यहाँको सेलिब्रेटीहरू पनि?
पर्सनली चाहिँ नि मैले जुड ललाई चाहिँ नि भेटाएको छु, छ एकदमै पपुलर छ त्यो, it's a really great actor होइन, ऊ इङ्ग्लिस एक्टर नै हो। जुड ल चाहिँ नि हाम्रो होटलमा आएको थियो।
रिसेन्टली हो यो भेटेको?
होइन, यो पनि अलिक पहिला नै हो, त्योभन्दा नि पहिलाको कुरा हो एक्चुली। त्यतिखेर चाहिँ नि जुड ल त्यहाँ एउटा स्पिचको लागि आएको थिएँ, त्यो क्यान्सर रिसर्चको जुन उसमा थियो नि त्यसमा चाहिँ उसले चाहिँ केही शब्द बोल्नको लागि आउनुभएको थियो त्यतिखेर।
प्रोग्रामको लागि।
अनि हाम्रो चाहिँ नि निक क्लेग जुन चाहिँ नि is a politician होइन, योभन्दा पहिला Nick Clegg so he was there होइन, पोलिटिसियनहरू आइरहेको हुन्छन् होइन।
It's a prime location. त्यही त, तपाईँ चाहिँ अलिकति अब होटलमा काम गरेपछि चाहिँ मलाई चाहिँ यो कुजिन चाहिँ एकदम मनपर्छ भन्ने त्यस्तो केही छ फुडहरूमा?
हजुर, यो चाहिँ फुड छ नि, चेन्ज हुँदो रहेछ कि मान्छेलाई होइन, समयअनुसार है। अब यो पहिला पहिला सालाद सालाद भनेपछि चाहिँ नि के सालाद के खाने हुन्छ नि मान्छेले चाहिँ हुन्छ नि त्यो
घाँसपात के खाने होइन?
भन्ने हुन्छ होइन। तर अहिले आएर चाहिँ नि मलाई अब भनौँ न, जस्ट लाइक नर्मल डाइट होइन, I love the Caesar salad होइन, the chicken Caesar salad हुन्छ नि होइन, सो it's होइन के भन्छ अरे, मेडिटेरेनियन फुडमा आउँछ होइन, and almost most restaurants have this कि होइन। मलाई त्यो छैन, अब भनौँ न just as a normal diet होइन, good for my body, that's got protein and all the greens and all of that होइन। त्यो हिसाबले चाहिँ म त्यो कुनै पनि बेलामा I can have that होइन।
अनि टी or coffee
अनि that's
कि अरू drinks?
tea and coffee. Now, when I'm at home, it's tea. Because हाम्रो घरमा जस्तो होइन, अब हरेकजनाको घरमा जस्तो नेपाली टी अन्त बन्दैन होइन।
Typical Nepali T पकाएरै बनाउने होइन?
When I'm at work, it's coffee. किनकि वर्कमा तपाईँको अब कफी मेसिनहरू भेराइटिजको कफी पाइन्छ होइन।
त्यही त, you have more variety होइन?
हामी नेपालीको घरमा धेरै जस्तो चिया नै हुन्छ होइन।
होइन, सही हो, make sense.
So
अनि यो हस्पिटालिटी चिज, हस्पिटालिटी इन्डस्ट्रीमा मलाई पटक्कै मन नपर्ने यो चिज हो भन्ने केही छ?
that's good one है।
गर्नै पर्छ तर I don't like it भन्ने खालको केही छ?
त्यो चाहिँ के हो त भन्दाखेरि पहिला त्यो के हो भनेर भन्नुभन्दा नि पहिला चाहिँ म
स्टोरी छ भने नि you can.
the way I look at things has change के है।
A okay.
पहिला पहिला चाहिँ मलाई यस्तो डर लाग्थ्यो कि होइन, तपाईँको काममा गयो हो, आज कुन चाहिँ कस्टमर आएर अब के कम्प्लेन गर्ने भयो ल, अब पसिनै पसिना आउने भयो, यो मान्छेले अब खत्तम गर्ने भयो, मेरो सिफ्टै बिगार्ने भयो भन्ने खालको जस्तो हुन्छ नि, डर लाग्थ्यो क्या पहिला पहिला होइन, अलिक सुरु सुरुतिर होइन। अनि गर्दै गएपछि तपाईँको अनि I take that as a challenge now कि किनकि तपाईँले जब प्रब्लम सल्भिङ मेन्टालिटीले जानुहुन्छ नि, someone has got a problem and what can I do to solve it भन्ने तपाईँले चाहिँ होइन, and also you have to put yourself in the position क्या, जहिले पनि क्या एकदम क्या तपाईँ निष्पक्ष भएर होइन, म होलिडेमा बच्चाहरूसँग गएको भए मलाई त्यस्तो भएको भएदेखि मलाई कस्तो फिल हुन्थ्यो भनेर सोच्नु होइन, and then you can be fair and then you can come up with solutions क्या होइन। अब तपाईँले चाहिँ नि होइन, ए तैँले त थोरै पैसा तिरेर रहेछस्, तैँले तेरो त चिपेर रेट रहेछ है, हामीले तँलाई अपग्रेड गरेको हो भन्नेतिर जानुभयो भने नि तपाईँले you will not solve problems कि होइन, you going to conflicts होइन। त्यस्तो भयो नि त्यो जहिले look at like that and then I take that as a challenge होइन। अनि त्यस्तै गरी तपाईँको गेस्टसँग डिलिङ गर्नुभन्दा पनि गाह्रो एक्चुली स्टाफसँग डिलिङ गर्नुहुन्छ क्या है। So again I take that as a challenge, but that is something
You don't want to deal every day.
that I don't want to deal with, but if I don't want to deal with that, I shouldn't be in hospitality क्या। किनकि hospitality भनेको मान्छेहरू आउँछन् जान्छन् होइन, स्टाफैले रन गर्ने चिज हो नि त तपाईँको। You have to deal with that.
It's a teamwork. It's a teamwork.
So everyone's got different issues होइन, एउटालाई यो मनपर्छ, अर्कोले कम्प्लेन गरिरहेको छ, उसलाई ऊ भयो अर्को। So it's just managing the staff is the biggest challenge and you know.
होइन, सही हो। अब त्यो हस्पिटालिटी मात्रै भन्दा पनि सबै इन्डस्ट्रीमा प्रिटी मच it's टफै हो कि it's very tricky.
अनि फेरि हस्पिटालिटीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको स्टाफको त्यो लेभल छ नि, भेराइटी अफ लेभल हुन्छ क्या तपाईँको है। अब तपाईँको एकाउन्टेन्ट्सहरू फर्ममा काम गर्नुहोस्, तपाईँको सबै मच्योर एकाउन्टेन्ट्स नै होलान् फर इक्जाम्पल होइन, त्यही त हुन्छ नि,
नलेजको भेरिएसन हुन्छ।
एउटै वेभ लेन्थमा काम कुरा गर्नु सक्नुहुन्छ कि। हस्पिटालिटीमा तपाईँको अब 18 वर्षको 19 वर्षका वेटरहरूदेखि लिएर बार स्टाफदेखि लिएर होइन, तपाईँको होइन रिसेप्सनमा बस्ने अब 50 60 70 वर्षका मान्छेहरूदेखि लिएर हुन्छ नि तपाईँको सबै क्या, मेन्टेनेन्समा बस्ने अब अलिकति रफ टाइपका हुन्छन् होइन, हुन्छ नि तपाईँको। It's like you got variety of staff होइन, अनि सबैलाई मनपर्ने हिसाबले त हामीले गर्नु सकिँदैन नि त होइन।
सकिँदैन।
So you always changing things, trying to suit everyone and किन things like that
हुन्छ नि, कहिले कहिले काम गर्दै जाँदाखेरि चाहिँ एकदमै बहुत काम गरेको दिन, अनि त्यसपछि एउटा कस्टमर आएर तैँले राम्रो फिडब्याक दिएको त्यस्तो मोमेन्टहरू नि होला नि।
every day,
How does it feel?
pretty much every day.
How does it feel?
Very good. Amazing. This is why one of the best things that you love, working, and when people recognize your hard work, होइन, अनि त्यसपछि त्यही कुरा जब चाहिँ तपाईँले, of course it's not only because of you, it's a team work.
होइन? तर चाहिँ उनीहरूले चाहिँ एटलिस्ट एड्रेस गर्दाखेरि त मेन पर्सन होइन, म्यानेजरलाई डिलिङ एड्रेस गरेर पठाइरहेको हुन्छ होइन। उनीहरूले धेरै आउँछ क्या त्यस्तो राम्रो कमेन्ट्सहरू, अनि स्टाफले राम्रो गर्यो, and then you share this thing, you share the success with your staff होइन। त्यसरी "Thank you guys" होइन, shake your hand, and then they've given this much money for you guys हुन्छ नि, so they're happy and like, so that's a really good feeling.
तपाईँ यो त अलिकति हामी इन्डस्ट्रीको भयो, कोही नयाँ नेपाली भाइ बहिनी अथवा साउथ एसियाबाट जहाँबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले हस्पिटालिटी इन्डस्ट्रीको बारेमा कुरा गरेर ल यसमा नि राम्रो करियर प्रोस्पेक्ट छ, it's well paid job, well respected job, अब पिपुलसँग directly you can connect every day, केही त्यस्तो कुराहरू छ हजुरले सेयर गर्न चाहनुहुन्छ?
तपाईँको if you love dealing with people होइन, then hospitality, there is no other place than hospitality है। करियर अपर्च्युनिटी राम्रो हुन्छ किनकि डिफ्रेन्ट लेभल्स हुन्छ नि तपाईँको होइन। अब त्यहाँदेखि तपाईँको पोर्टरिङदेखि तपाईँको अब वेटरिङ होला, वेटरिङ पछि रिसेप्सन होला, रिसेप्सन पछि होइन रिजर्भेसन्स होला होइन। So there is lots of steps that can come up कि होइन। अनि तपाईँको कामलाई चाहिँ नि रेकगनाइज गर्ने मान्छेहरू धेरै आइजहरू हुन्छ नि त तपाईँको, एउटा मात्रै होइन होइन, धेरै मान्छेहरूले उस गरिरहेको हुन्छ होइन। अनि अर्को एउटा हस्पिटालिटीको एउटा राम्रो मलाई पर्सनली मनपर्ने के हो त भन्दाखेरि सिफ्टहरू चाहिँ तपाईँको भेरियस सिफ्ट हुन्छ क्या। अब सुरुतिर तपाईँले चाहिँ होइन पैसै कमाउनु खोज्नु भएको हो भने तपाईँको बिहानको सिफ्ट हुन्छ, बेलुकाको सिफ्ट हुन्छ, नाइट सिफ्ट पनि हुन्छ।
ओभर टाइम गर्न मिल्यो। ए okay,
Like you the night shift होइन, because we open 24 hours होइन। सो त्यो all the way round
यो रेस्टुरेन्टमा नहोला तर होटलमा चाहिँ हो नि भयो।
एक्ज्याक्टली होटलमा हुने भयो होइन। त्यसरी चाहिँ त्यो भयो। अनि इन्टर डिपार्टमेन्ट तपाईँको स्विच हुन सक्नुहुन्छ तपाईँ, भनौँ न यो डिपार्टमेन्ट चाहिँ अब बाह्र अलिकति उस भयो अरे, तपाईँको क्वाइट भयो अरे, मान्छेहरू ड्रिङ्किङ गर्न गएन भनेर मेबी तिनीहरू चाहिँ समरमा चाहिँ बाहिरै बाहिरै घुमे अरे होइन, अनि फर्केर आएपछि सुत्ने भयो भने त बार त युज भएन होइन। त्यस्तो भयो भने तपाईँ अब अर्को डिपार्टमेन्ट बिजी होला, रेस्टुरेन्ट बिजी होला अरे होइन। So you have the ability to switch होइन। अनि बेस्ट थिङ तपाईँको लर्न हो क्या, तपाईँको लर्न गर्न यति धेरै अपर्च्युनिटी छ नि।
अनि अब यो हस्पिटालिटी भन्दैमा यो अघि हजुरले कुरा गर्नुभएको थियो नि, टुरिज्म र हस्पिटालिटी पढेको मात्रै पनि भयो होइन कि, एकाउन्टिङ पढेको पनि स्टिल रिलेभेन्ट होइन, IT पनि स्टिल रिलेभेन्ट होइन होइन।
exactly, या हो
भनेपछि म्यानेजमेन्ट फाइनेन्सको ओभियसली सबै they have opportunity there as well होइन। जति टुरिज्मको होला त्यति धेरै नहोला नम्बरमा जाँदा, तर स्टिल there is भनौँ न अपर्च्युनिटी
हो, एक्ज्याक्टली हो। सायद त्यो चाहिँ नि अब उसमै जाला कि, त्यो चाहिँ तपाईँको एज एन एकाउन्टिङ उसमै जाला त्यो चाहिँ होइन, तर अब accounting एक्ज्याक्टली त्यसरी जाला होइन।
इन the industry, तर एकाउन्टिङमा। अनि यो अब तपाईँको जस्तो होटलहरूमा कोही आएर काम गर्यो भने स्पोन्सरसिपहरू दिने कस्तो छ, कतिको गाह्रो छ, दिन्छ कि दिँदैन, के छ यसमा?
त्यो हामीले गरेका छौँ, हामीले एक दुईचोटि गरेका छौँ पहिला होइन, तर चाहिँ नि गाह्रो चाहिँ गाह्रै छ। हेर्नुहोस् है, गाह्रो भन्नाले डकुमेन्टेसनको कुरा हो क्या, it's all about documentation होइन। अनि बिजनेसले धेरै डकुमेन्ट्सहरू तपाईँको एकदमै उ गर्नुपर्छ होइन, अनि होम अफिसले एकदम मागिरहेको हुन्छ। अब अस्ति एउटा कोसिस गर्दा गर्दा पनि भएन, बिचरा एउटा साउथ इन्डियन थियो होइन, उसले चाहिँ नि food experience something, he was doing really good course के तपाईँको यो ग्रिनिच युनिभर्सिटीबाट गरिरहेको थियो कि होइन, फुड प्रोडक्सनको के कोर्स गरिरहेको थियो। अनि उसले चाहिँ हामी कहाँ आएर सेफ गऱ्यो होइन, अनि सेफ गरेपछि चाहिँ नि अनि त्यतातिर लाग्न हामीले फुल्ली सपोर्टिभ थियौँ होइन। अनि अब के के चाहिन्छ हामीलाई भन होइन, बट यो तिमीले प्रोसेस त उनीहरूले नै गर्नु पऱ्यो नि त। अनि गर्दा गर्दा पनि भएन कि उसको, अब त्यस्तै के मिलेन। अब त्यस
हस्पिटालिटीमा अब लामो समय काम गरेर यतिको राम्रो स्टाफ चाहिँ हामीलाई चाहिन्छ भन्ने भएपछि गर्छ हस्पिटल, होटलहरूले गर्छ।
अँ अँ गर्छन् गर्छन् डेफिनेटली। अब हामीले त गऱ्यौँ, हाम्रो त्यस्तो बिग होटल होइन, अब त्यो चेन होटलहरू ठुल्ठुलो होटलले त झन् गरिदिन्छ नि।
त्यही त नि, किनभने धेरै जसोलाई चाहिँ पिएसडब्लुमा छौँ हामी, अथवा एउटा भनौँ न अहिलेको एउटा पर्टिकुलर भिजाको स्ट्याटसमा छौँ, तर डाउन the road चाहिँ we like to have someone who can sponsor us होइन।
हो हो
अनि त्यसले गर्दा चाहिँ obviously down the line PR अथवा आइएलआर हुन्छ। त्यो हिसाबमा सोच्दाखेरि चाहिँ हस्पिटलमा धेरै जसको मैले हो अब हस्पिटलले हस्पिटालिटीमा बसेर मात्रै हुन्न, अब यो भनौँ न अब हेल्थतिर नर्सिङतिर जानुपर्छ कि क्या भन्ने धेरैको गुनासो सुन्छु कि मैले, त्यही भएर मैले यो कौतूहलता भएर हजुरलाई सोधेको हो कि।
हो हजुर
भनेपछि राम्रो राम्रो होटल छ भने उनीहरूले गर्न प्रब्लम?
नर्मली तपाईँको सेफलाई चाहिँ सजिलो हुन्छ कि, किनकि सेफ भनेको एकदम स्पेसल स्किल हो नि त तपाईँको। अब तपाईँ पोर्टरिङ हुनुहुन्छ, वेटर हुनुहुन्छ, रिसेप्सनिस्ट हुनुहुन्छ भने तपाईँलाई खासै त्यो it's not के, it's not sellable skill कि होइन।
Sellable skill.
त्यति गरेर तपाईँ don't expect होइन, like they don't need to go through all of that कि होइन। तर चाहिँ तपाईँ सेफ हुनुहुन्छ भने होइन, राम्रो सेफ हुनुहुन्छ भने एकदम
कुन कुन स्किलहरूलाई चाहिँ होटलले चाहिँ अब स्पोन्सर दिन खोज्छ? जस्तै एउटा सेफ भयो, बारटेन्डर के छ?
एउटा सेफ नै हो होइन। बारटेन्डर पनि अब एकदम बार फोकस उसो हो र तपाईँको होइन डिग्री छ पुरा होइन, हलाउन सक्नुहुन्छ सबै कुराहरू होइन, होइन मिक्सिङहरू गर्न सक्नुहुन्छ भने it's great.
त्यसमा अब ओभियसली यो अब अल्कोहलको सबै नलेज हुनु पर्यो होइन?
त्यो हुनु पऱ्यो। अनि अब तपाईँको रिसेप्सन हो भने तपाईँको यो रिजर्भेसन सिस्टमहरू हुन्छ कि होइन तपाईँको। अब हामीले चाहिँ ओपरा भन्ने युज गर्छौँ होइन, त्यो ओपरा सिस्टम होइन। अब त्यो सिस्टम तपाईँले सिक्नु भएको छ होइन, वान अफ the widely युजमै पर्छ यो ओपरा चाहिँ।
ओपरा।
त्यो सिक्नुहोस् होइन, त्यसले पनि तपाईँलाई एउटा एडभान्टेज दिन्छ होइन। त्यति भएपछि तपाईँको अब रिजर्भेसनमा पनि काम गर्न सक्नुहुन्छ होइन, इन हाउस, अनि त्यसपछि चाहिँ फ्रन्ट अफ हाउस रिसेप्सनमा पनि भयो।
अलिकति किताबको कुरा गरौँ नि त थोरै।
हुन्छ नि भाइ।
यो फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स यो जसलाई पनि रेलेभेन्ट हुन्छ। मैले अस्ति सुरुको पोडकास्टमा पनि भनेको थिएँ, यो किताब म सुरुमा युके आउँदाखेरि यो किताब मैले पढ्न पाएँ भए I could have different perspective at looking at money or looking at how I manage my finance.
yup, हजुर,
यसलाई अलिकति थोरै ब्रिफमा जाउँ न यो किताबको बारेमा।
स्योर। अब फाइनेन्सियल फ्रिडम फर इमिग्रेसन मैले चाहिँ नि कसरी सुरु गरेँ त भन्दाखेरि होइन, सबैको यो हामी धेरै जस्तो युकेमा आउने मान्छेहरू बाहिरबाटै हुन्छ नि, हामी we all immigrants नि होइन तपाईँको। अनि अब किन आउँछौँ त भन्दाखेरि हो, धेरै चाहिँ स्टुडेन्ट भएर चाहिँ पढ्नलाई आए पनि लङ टर्म मकसद चाहिँ नि सकेसम्म यतै बसौँ भन्ने हुन्छ क्या,
राम्रोसँग वेल सेटल हो, यतै बसौँ।
यतै बसौँ भन्ने हुन्छ होइन। अनि मैले चाहिँ त्यो जर्नीलाई चाहिँ नि टाइम वेस्ट नहोस् र त्यो जर्नी चाहिँ तपाईँको सर्ट होस् होइन भन्ने हिसाबले मैले त्यो किताब लेखेँ होइन। किनकि मैले आफ्नै जर्नी पनि मैले हेरेँ होइन, अनि I'm thinking like like what problem is there and how can I help. मेरो एउटा त्यो नेचरै हो कि मसँग केही छ भने मैले कसैलाई हेल्प गर्न सक्छु भने I'm so happy है। अनि त्यो हिसाबले मैले त्यो अनि टाइमिङ पनि कसरी मिल्यो त भन्दाखेरि तपाईँको ठ्याक्क पेन्डेमिक भएको है। पेन्डेमिकमा तपाईँको बाहिर जाने यताउति टाइम वेस्ट गर्ने भएन हेर्नुहोस् है, बढी इन्डोर्स नै भयो। अनि त्यतिखेर how can be more productive भन्ने कुरा पनि आयो नि त। अनि यी दुईवटा कुराहरूलाई लिएर अनि मैले ठ्याक्क त्यो तपाईँको 2020मा त्यो किताब चाहिँ
हो, अनि मैले पढेँ, it's very useful. अब यो किताबलाई तपाईँले समरीमा 5वटा पोइन्ट भन्नु, ताकि त्यो 5वटा पोइन्टले अब भर्खरसीको अब जसले किताब पढेको हुनुहुन्न अथवा जो भर्खरसी केरियरको स्टार्टमा हुनुहुन्छ अथवा भर्खर नेपालबाट आएको हुनुहुन्छ उहाँलाई हेल्प गरोस्। 5वटा पोइन्ट।
ओके, सो तपाईँले चाहिँ नि अब working hard for the money and the money working hard for you भन्ने चाहिँ सुन्नुभयो होला होइन है, भेरी पपुलर होइन।
एकदमै भेरी पपुलर।
सो तपाईँ यहाँ आउने बित्तिकै you have to work hard for the money होइन। अब हो तपाईँको 20 आवर्सको रेस्ट्रिक्सन छ, मेहनत गरेर पैसा कमाउनु पऱ्यो होइन।
गाह्रो भनौँ न, मेहनत गरेर पैसा कमाउनु पर्यो।
Try and save as much as you can है। अब हाम्रो पालामा चाहिँ हामीले एउटै रुममा चार चारजना बसिन्थ्यो हेर्नुहोस्
अहिले पनि छ कति ठाउँमा एउटै रुममा दुई तिनजना बसेको मैले सुनेको पनि छु।
है। एक्ज्याक्टली होइन। अब हिँडेर राति तपाईँको काम एउटै हो, एक्ज्याक्टली।
त्यो जर्नी त सधैँ एउटै हो दाइ।
अब राति राति तपाईँको काम सकेपछि 12-1 बजे हिँडेर मसानघाट हुँदै तपाईँको त्यो होइन ग्रेभयार्ड हुँदै हिँड्दै हिँड्दै आइन्थ्यो होइन, बस हुँदा हुँदै पनि है। त्यो हुन्छ नि अब just try save as much as you can. अनि त्यसपछि त्यो मेरो बुक हेर्नुहोस् होइन, 24 मन्थ प्लान छ त्यसमा है, 24 मन्थ प्लान छ। आउने बित्तिकै तपाईँले त्यो पाउनु ठ्याक्कै exactly month to month to the date त नहोला होइन, तपाईँको एटलिस्ट 2-3 वर्षभित्र तपाईँले चाहिँ नि त्यो चाहिँ एउटा गोल सेट गरेर होइन अब घरै लिने हिसाबले चाहिँ नि जान सक्नुहुन्छ।
एउटा गोल सेट गरेर
तर चाहिँ तपाईँको भिजाले चाहिँ तपाईँलाई होइन उ गर्न सक्छ होइन, किनकि आउने बित्तिकै तपाईँको भिजा हुन्छ।
अलिकति।
पिएसडब्ल्यू पाएपछि तपाईँको एटलिस्ट 2 इयर्सको चाहिँ नि भिजा छ भने तपाईँले चाहिँ मोर्गेजलाई अप्लाई गर्न सक्नुहुन्छ।
तर धेरैको के हुन्छ भने अब स्टुडेन्टमा हुँदा पिएसडब्लुमा हुँदा खासै अब यहाँ बसिएला कि नबसिएला भन्ने हुन्छ। अब त्यसपछि स्पोन्सरसिप पाएर ल फर्स्ट इयरमा गएपछि 5 वर्षै भए पनि अनि त्यसपछि ओके अब 5 वर्ष हो, हामी अब ढुक्क हो, स्पोन्सरसिप पाइहालियो।
एक्ज्याक्टली।
अनि त्यसपछि अब बल्ल घर किन्ने दिमागमा आउँछ कि अब यो त एउटा त यो वर्क हार्ड फर मनी होइन, सेकेन्ड चाहिँ अब 24 मन्थको प्लान भयो, त्यसमा how you save money for the first house होइन, फर the deposit.
हो हो हो
अनि अर्को तिनवटा
अनि एउटा चाहिँ के छ भने मिसकन्सेप्सन तपाईँको चाहिँ नि कति मान्छेहरूले के सोध्छ भने मैले मोर्गेज पाउँछु र भनेर सोचिरहेको हुन्छ क्या होइन। अनि त्यही भएर चाहिँ मोर्गेज चाहिँ मैले कति मान्छेहरू फेला पारेको छु है, दुई चारवटा क्वेसन सोधेपछि मलाई थाहा हुन्छ कि They can buy house any time कि होइन। तर मान्छेको एउटा कन्सेप्ट हुँदो रहेछ कि होइन, ओहो म त रेडी छैन, मैले त पाउँदैन क्या हो भन्ने खालको जस्तो हुँदो रहेछ कि एउटा अलिकति चाहिँ इन्फर्मेसन होइन, नलेज तपाईँसँग छ भने होइन, so you can be confident के, you can be financially confident that you can go and buy a property है।
म छैन, डिपोजिट छैन,
तपाईँको चाहिँ नि किन्दाखेरि क्रेडिट रेटिङ एकदम इम्पोर्टेन्ट छ है। क्रेडिट रेटिङको लागि चाहिँ नि क्रेडिट कार्डले नै युज गर्ने पे गर्ने है, युज गर्ने पे गर्ने, okay, so that builds up your credit.
क्रेडिट रेटिङ पर्छ,
तपाईँको चाहिँ नि डकुमेन्ट चाहिँ तपाईँ काम गर्नुहुन्छ होइन, तर चाहिँ पे स्लिप मजाले बकाइदाले देखिनु पर्यो है। पैसा जुन आउँछ नि तपाईँको कामबाट ब्याङ्क एकाउन्टमा आउँछ, त्यो पैसा match with your pay slip, things will be easier क्या, तपाईँको स्ट्रेट फरवर्ड हुन्छ होइन। किनकि तपाईँको अब
मोर ट्रान्सपेरेन्ट भयो, ब्याङ्कलाई बुझाउनु सजिलो भयो।
एक्ज्याक्टली मोर्गेजको लागि अब त्यो त्यति भइदिएपछि होइन नो क्वेसन क्या, तपाईँको पैसा कमाउँदो रहेछ भन्ने भयो भने
यो डे वानबाटै गर्नु परेन। अब घर किन्दैछु भने चाहिँ लास्टको 2-3 इयर्सको।
एक्ज्याक्टली या लास्ट 6 मन्थ्सदेखि होइन तपाईँको त्यो भयो भने यसले त काम गर्दो रहेछ, he can afford the mortgage भन्ने हुन्छ नि त।
दाइ, जाँदा जाँदा जाँदै अन्तिममा केही त्यस्तो छ मैले छुटाएको, हजुरले भन्न खोजेको केही त्यस्तो छ भने प्लिज
त्यही हो। मैले चाहिँ नि just as a goodwill gesture होइन, गिफ्ट तिनवटा किताब चाहिँ नि I would like to give to the viewers. तिनवटा किताब म हजुरको च्यानल थ्रु चाहिँ नि स्टेसन 2040 थ्रुबाट चाहिँ जस्ट म्यासेज गर्नुहोस् होइन, कमेन्टमा राख्नुहोस्, अनि त्यसपछि I'll be happy to post that for you होइन, थ्रु आउट युरोप, अमेरिकातिर जता भए पनि होइन।
the station 2040 मार्फत दिनु।
तर एउटा मात्रै रिक्वेस्ट के छ त भन्दाखेरि त्यो किताब पनि हजुरले पाएपछि प्लिज रिड। तपाईँको राम्रोसँग बसेर रिड गर्नुभयो भने 2-3 घन्टाभन्दा बढी लाग्दैन होला है।
लाग्दैन, 176 पेज छ।
त्यो रिड गरेर एक्ज्याक्टली, अनि एकदम एकदम रिडेबल उसमा छ तपाईँको होइन, फन्ट साइजहरू सबै एकदम कम्फोर्टेबल उसमा छ। अनि त्यो रिड गरेपछि चाहिँ तपाईँको आफ्नो जेन्युन कमेन्ट होइन, जेन्युन फिडब्याक चाहिँ नि अब एमाजोन एकाउन्ट छ भने त्यहीँ गरेर राखिदिनु होला, अथवा चाहिँ इमेल गरेर पठाइदिनु होला, अथवा चाहिँ भाइलाई पठाइदिए पनि भयो होइन। Please do that and I'll be really happy. अनि अर्को कुरा के त भन्दाखेरि यदि तपाईँहरूलाई चाहिँ डे टु डे कन्टेन्ट्सहरू चाहिँ यो फाइनेन्स सम्बन्धीको, प्रपर्टी सम्बन्धीको चाहिँ होइन गर्नु मन छ भने मैले पनि यो ट्रेन्डिङ टिकटकमा चाहिँ नि भिडियोहरू बनाउन थालेको छु। Your hyphen space हो मेरो उसको चाहिँ नाउँ चाहिँ
म भिडियोको डिटेलमा नै हालिदिउँला।
प्लिज त्यो गर्नु होला। त्यति भएपछि अनि एभ्री डे त नभन्नु, कहिले कहिले मिस हुनसक्छ है, तर दिनको एउटा जस्तो चाहिँ राख्ने गरेको छु मैले।
That's very good दाइ, very good.
So hopefully that will help you as well.
Thank you so much दाइ। आजको भिडियो यसरी अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। यदि तपाईँले यो भिडियो चाहिँ बिचबाटै हेर्नुभएको छ भने पनि केही छैन। अघि हाम्रो प्रगति दाई, आजको हाम्रो गेस्ट प्रगति दाई, उहाँले फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स भन्ने एउटा किताब लेख्नुभएको छ, जुन किताब चाहिँ मैले पढेँ। मैले 15 वर्षपछि युकेमा बसेर 15 वर्षपछि पढ्दाखेरि पनि मलाई के फिल भयो भने यो किताब चाहिँ मलाई सुरुमै पढायो भए सायद I would have a good understanding about how I manage my finance, property किन्दा कसरी किन्ने, क्रेडिट रेटिङ कसरी बिल्ड गर्ने, अनि त्यसपछि अब फाइनेन्स कसरी म्यानेज गर्ने, यी सबै कुराहरू चाहिँ एकदम आनन्दको सरल भाषामा, इङ्ग्लिसमा छ तर एकदमै सरल भाषामा दाइले भने जस्तै गुड फन्ट साइजमा छ। यो चाहिँ तपाईँले 2-3 घन्टामा सिद्धाउनुहुन्छ पढेर होइन। अनि दाइले भने जस्तै फर्स्ट 3 किताब चाहिँ यदि तपाईँले यो भिडियो हेर्नुहोस् भने अन्तिममा कमेन्टमा लेख्नु होला आफ्नो नामसहित, ओभियसली नाम र अथवा कमेन्ट दिनु होला। हाम्रो यो भिडियो पोडकास्ट कस्तो लाग्यो हजुरहरूले हामीलाई फिडब्याक दिनु होला कमेन्टमा। त्यसैको आधारमा चाहिँ हामीले फर्स्ट 3 पिपुललाई यो कमेन्ट अनुसार चाहिँ हामी बुकहरू पोस्ट गरिदिन्छौँ। यो बुक चाहिँ युरोपमा अथवा तपाईँ लन्डनमै हुनुहुन्छ, युकेमै हुनुहुन्छ, लन्डन आउने समय मिलेको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नु होला। इन पर्सन आएर प्रगति दाइसँग भेट्दाखेरि अझ छुट्टै रमाइलो महसुस हुन्छ। अनि त्यसैको बहानामा पनि किताब हजुरले लिन सक्नुहुन्छ। Thank you so much. हामी आगामी पोडकास्टमा यसरी नै अरू गेस्टसँग पनि डिफ्रेन्ट टपिकमा कुरा गर्दै जानेछौँ। हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much again. र आगामी एपिसोडमा हामी नयाँ नयाँ इन्ट्रेस्टिङ गेस्टहरू आउँदै हुनुहुन्छ। त्यतिन्जेलसम्मको लागि thank you so much. Thank you so much for watching the Station 2040 podcast. Thank you.
Thank you all.
Thank you Dai. It's pleasure meeting you.
Same here, bye.